तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा फेरि पनि जय मसीह। म तपाईहरु सबैजनालाई यति बेला आजको अनलाइन प्रेयरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको वचन सुन्नलाई अनि प्रार्थना गर्न हामी जसै आज जोडिएका छौँ, म विश्वास गर्छु आज हामी प्रार्थना गर्दै गर्दाखेरि हाम्रो अगाडिको डाँडाहरू जो हटेको छैन त्यो हट्न थाल्नेछ। आज 20 तारिकको, भोलि फेरि 21 तारिकको, भोलि फेरि होल नाइट प्रेयर हुन्छ। अनि आज हामी यो बुँदामाथि अन्तिम प्रार्थना गर्छौँ अनि भोलिदेखि फेरि हामी नयाँ बुँदाहरूमाथि प्रार्थना गर्न गइरहेका छौँ। अनि त्यो नयाँ बुँदालाई हामी धेरै बुझेर, धेरै राम्रोसँगले बुझिकन हामी अलिकति लामो समयसम्म प्रार्थना गर्न गइरहेका छौँ। सो त्यसको विषयमा भोलि नै म तपाईँलाई बताउन गइरहेको छु। र म प्रभुले हामीलाई जसरी यो दिनहरूमा केही कुराहरू बोल्दै हुनुहुन्छ, जागृति आउँछ, जागृति आउँछ, जागृति आउँछ, लास्ट डेजको रिभाइभल ठुलो हुन्छ भनेकन सबैजनाले भन्छ, तर कसरी आउँछ अनि किन चाहिँ त्यो ठुलो हुन्छ अनि त्यो आउने तरिका के हो, के कुराले चाहिँ जागृतिलाई रोकिरहेको छ भन्ने कुराहरूलाई प्रभुले आफ्नो वचनद्वारा यो दिनहरूमा हामीलाई सिकाइराख्नु भएको छ। अनि त्यो सिकाउनु भएको कारणले गर्दाखेरि म आफै पनि यो विषयलाई लिएर धेरै धेरै घोरेर सिकिरहेको छु, बुझ्दैछु। अनि जति बुझ्दै जाँदैछु त्यति नै अचम्मै लागिरहेको छ, यो प्रार्थना किन गरेनौँ अहिलेसम्म हामीले भन्ने भइरहेको छ। तर त्यसको कारण यो थियो कि हामी त्यसको लागि मच्योर भएका थिएनौँ। होइन भने हामी याकुब र यूहन्ना जस्तै हामीलाई अलिकति रिस उठ्यो कि स्वर्गबाट आगो झारिदिउँ भन्ने एटिट्युड हामी ल्याउनु थालिहाल्छौँ। तर हामीले कुरा बुझ्यो भने हामीले लड्न त लड्न सक्छौँ। सो यो कुरालाई भोलिको दिनमा म तपाईँलाई एक्सप्लेन गर्छु। तर यो सबै बिल्डअप चाहिँ त्यहीँ हुँदैछ है। अहिले लास्ट टाइम हामीले यो प्रार्थना गर्दै गर्दाखेरि युद्ध सुरु भएको थिएन, इजरायल र इरानको बिचको युद्ध सुरु भएको थिएन। अनि इजरायल चाहिँ एउटा यस्तो घडी हो, जब इजरायलमा केही घट्नु थाल्छ तब त्यो कुरा चाहिँ मण्डलीमा पनि घट्न थाल्छ, चर्चमा पनि घट्न थाल्छ, क्रिस्टको बडी अफ क्राइस्टमा पनि त्यो कुरा हुन थाल्छ। किनभने परमेश्वरले त्यसरी हेर्नुभएको छ है। हामीलाई भजन सङ्ग्रहमा सिकाएको छ, इजरायललाई आशिष दिनेहरूको भलो होस् भनिकन, इजरायलको सुरक्षाको लागि तिमीहरूले प्रार्थना गर भनिकन प्रभुले हामीलाई सिकाउनु भएको छ। सो त्यस कारणले गर्दाखेरि जब जब पनि कुनै घटना घट्न थाल्छ त्यस्तो किसिमको, त्यसले केही कुराहरूको सङ्केत हामीलाई दिइ नै राखेको हुन्छ। त हामीले हिब्रूको किताब 5 अध्यायको 7लाई प्रार्थना गर्न थाल्यौँ अस्तिदेखि। अनि यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ बचाउनुहोस् हामीलाई भनिकन, अनि के कुरामा बचाउनु भन्ने त्यसको 10वटा बुँदाहरूलाई, त्यसको 10वटा पोइन्ट्सहरूलाई हामीले हेरिरहेको थियौँ। के कुरामा चाहिँ प्रभुले हामीलाई बचाउनु भन्ने कुराहरूलाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका थियौँ। अनि साँच्चै नै जब हामीले परमेश्वरलाई गुहार लगाउँछौँ, जब प्रभुलाई हामी गुहार माग्छौँ, जब हामी प्रभुलाई सहायता माग्छौँ, प्रभु विश्वासयोग्य हुनुहुन्छ हामीलाई बचाउनलाई। अनि म विश्वास गर्छु यो प्रार्थना गर्दै गर्दाखेरि हामीले कतिवटा नबुझेको कुराहरूलाई बुझ्दैछौँ भन्ने कुरालाई पनि म विश्वास गर्छु। किनभने अस्ति हामीले प्रार्थना गर्दै गर्दाखेरि जस्तो त्यो एकनास भन्ने प्रार्थनालाई मैले नै आफै लिड गरेँ, किनभने कतिपल्ट त्यो एकनासै भनेको चाहिँ के हो त्यो थाहै नै नहुँदाखेरि चाहिँ हामीले प्रार्थना पनि हामीले गर्न सकिरहेका थिएनौँ। त त्यो कुरालाई पनि आज म अलिकति एक्सप्लेन गर्छु। अनि जब पनि हाम्रो प्रार्थना कमजोर हुन थाल्छ या कुनै पनि ठाउँमा हामीले परमेश्वरलाई गुहार लगाउन जान्नुपर्छ, हामीले भन्नुपर्छ। अनि जब हामी पुकार गर्छौँ, बाइबलले भनेको छ जतिले उहाँलाई पुकार गरे तिनीहरूले उनीहरूलाई जवाब, उहाँले तिनीहरूलाई जवाब दिनुभयो भनिकन परमेश्वरको वचनमा लेखेको छ। सो जब हामी प्रभुलाई पुकारा गर्छौँ, प्रभुले हामीलाई जवाब दिनुहुन्छ। त हिब्रूको किताब 5 अध्यायको 7 पदलाई फेरि पनि एकपल्ट हामी खोलौँ। सिन्स आज हाम्रो यो एपिसोडको यो लास्ट मेसेज हो यो। अनि हामी यहाँ भएको केही पोइन्ट्सहरूलाई हेर्छौँ, हामीले कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुराहरूलाई सिकिरहेका छौँ। र हिब्रूको किताब 5 अध्यायको 7 पद सबैजनाले यति बेला खोल्नुहोस्। अनि तपाईँहरूले खोल्नुभयो भने हामीहरू मिलेर प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामीहरू पसिजानेछौँ।
सबैले खोल्नुहोस् ल। ओके, खोल्नुभयो भने आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी येशू ख्रीष्टको नाममा अनि येशू ख्रीष्टको रगतमा हामी आउँछौँ, किनभने तपाईँको रगत त्यो सामर्थ्य हो जुन रगतले चाहिँ हामीलाई हाम्रो पापलाई क्षमा गर्छ। त्यति मात्र होइन, हामीलाई महापवित्र स्थानमा जानको निम्ति तपाईँको रगतले हामीलाई अधिकार दिन्छ। अनि तपाईँको रगतले चाहिँ हामीलाई प्रभु दरकार परेको समयमा अनुग्रहको सिंहासन अगाडि जब हामी आउँछौँ त्यो रगतद्वारा साहसको साथ आउँछौँ प्रभु, हामीले तपाईँबाट कृपा दृष्टि पाउँछौँ प्रभु। यस कारणले गर्दाखेरि हामी तपाईँको रगतमा आएका छौँ अनि हामी तपाईँको नाममा आउँछौँ, किनभने तपाईँको वचन फिलिपी 2:9 अनि 10 पदले भन्छ, तपाईँको नाउँ चाहिँ त्यो उच्च नाउँ हो जसमा चाहिँ स्वर्गको कुराहरूले पृथ्वी अनि पृथ्वी मुनि भएको कुराहरूले चाहिँ घुँडा टेक्छ भनिकन प्रभु तपाईँको वचनले भन्छ। यस कारणले गर्दाखेरि आज हामी अरू कुनै नाममा पनि आएका छैनौँ, हामी तपाईँको नाममा आउँछौँ। अनि प्रभु आज तपाईँको वचनबाट हामी सिक्दैछौँ। प्रभु तपाईँको वचनले भन्छ कि तपाईँको वचन, तपाईँको आज्ञाहरू चाहिँ यूहन्ना 12:50 पदले भन्छ त्यो चाहिँ अनन्त जीवन हो। यस कारणले गर्दाखेरि तपाईँले दिनुभएको आज्ञा अनि प्रभु तपाईँको वचन हिब्रूको किताब 12 अध्यायको 2 पदले भन्छ, 1-2 पदले भन्छ, तिमीहरूले विश्वासको कर्ता यीशुलाई हेर भनिकन। प्रभु आज यो वचनलाई सिक्दै गर्दाखेरि चाहिँ हामी अरू कसैलाई हेर्दैनौँ प्रभु, हामी तपाईँलाई हेर्छौँ, किनभने तपाईँ चाहिँ हाम्रो विश्वासलाई उत्पन्न गर्नुहुने विश्वासको कर्ता हुनुहुन्छ अनि हाम्रो विश्वासलाई सिद्ध तुल्याउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई हेर्छौँ प्रभु, अनि तपाईँको पाइलाहरूमा हामी टेक्छौँ, किनभने जीवनको कुराहरू चाहिँ प्रभु तपाईँसँग छ प्रभु। यस कारणले गर्दाखेरि पवित्र आत्मा हामी यति बेला तपाईँको सहायता माग्छौँ। तपाईँको वचनले भन्छ, हे मेरो छोरो, तँ यदि बुद्धिमान हुन चाहन्छस् भने समशक्तिलाई पुकार भनिकन प्रभु हामी समशक्तिलाई यति बेला पुकार्छौँ, किनभने परमेश्वरको बुद्धि चाहिँ स्वयं ख्रीष्ट हुनुहुन्छ। अनि प्रभु हामी समशक्तिलाई पुकारा गर्दै गर्दाखेरि हामी परमेश्वरको बुद्धिले यति बेला भरिन्छौँ प्रभु। आज हामी प्रार्थना गर्नलाई आएका छौँ, आज हामी वचन सिक्नलाई आएका छौँ प्रभु। हाम्रो ज्ञानले, हाम्रो बुद्धिले प्रभु आज त्यो सन्तहरूमा भएको चौडाइ, त्यसको लम्बाइ, त्यसको उचाइ अनि त्यसको गहिराइलाई हामी बुझ्न सक्दैनौँ। तर जब तपाईँले हामीलाई प्रकाश दिनुहुन्छ प्रभु, हामी त्यो चौडाइ, लम्बाइ, उचाइ अनि गहिराइ जो तपाईँले हाम्रो लागि तयारी पारिदिनु भएको छ, हामी त्यसभित्र पस्न सक्छौँ। अनि प्रभु हामी रमाउँछौँ यो कुरामा, किनभने त्यो प्रिभिलेज जो स्वर्गदूतहरूले पाएन, करूबहरूले पाएन, सराफीमहरूले पाएन, प्रभु तपाईँको महिमालाई देखाउने, तपाईँको महिमामा बढ्ने, तपाईँसँग नढाकिएको मुहारले हेर्ने जुन चाहिँ प्रिभिलेज अरू कसैले पनि पाएको छैन, त्यो चाहिँ हामीले पाएका छौँ। अनि तपाईँको वचन यशैयाको किताबले भन्छ, हो तिमीहरूको गुरु चाहिँ लुकाइने छैन। अनि प्रभु तपाईँले हामीलाई हो साँच्चै नै कष्टको रोटी दिनुभए तापनि प्रभु, कष्टको पानी पिए तापनि हो तपाईँले साँच्चै नै तपाईँ आफै हामी कहाँ देखा पर्नुहुन्छ। यो तपाईँको वचन हो प्रभु। आज यति बेला यो प्रार्थना गर्दै गर्दाखेरि प्रभु आज हरेकको हृदयहरू चाहिँ तयारी भएको होस्। तपाईँको वचनले भन्छ, हो जुन खेत चाहिँ हो मालिकको लागि खनिएको छ, अनि जब त्यसमा झरी आउँछ अनि त्यसले चाहिँ असल सागपातहरू उमार्छ, त्यो जमिनले चाहिँ आशिष पाउँछ। तर त्यो जमिनले काँडा उमार्यो भने श्रापित हुन्छ भन्नुभएको छ। आज हामी तपाईँको काम गर्दै गर्दाखेरि हामी सुस्त भएर श्रापित भएर गर्न चाहँदैनौँ, तर हामी जोसको साथमा हामी गर्न चाहन्छौँ। हामीलाई बल दिनुहोस् पवित्र आत्मा। धन्यवाद। सुन्नेहरूको कानलाई अनि म बोल्नेको ओठलाई तपाईँको वेदीको आगोले डामी माग्छु, अनि सुन्नेको कानलाई म यति बेला थुमाको रगतलाई माग्छु। त्यो रगतबाट केवल जीवन मात्रै प्रवेश गरेको होस् अनि अरू अन्धकारको शक्तिहरूमाथि चाहिँ बदला फेरेको होस्, प्रस्थान 12:13 अनि 14 पद अनुसार। र प्रभु तपाईँलाई महिमा भएको होस्। हाम्रो प्राविधिक सबै कुराहरूलाई यति बेला तपाईँको रगत लाउँछु प्रभु। यस ठाउँमा प्रभु साँच्चै नै जुन डिमोनिक अल्टरले पठाएको निन्द्राको आत्मा, डिस्ट्र्याक्सनको आत्मा, ओ लर्ड तपाईँको वचनलाई सुन्न नदिने आत्मालाई यति बेला म नासरतको यीशु ख्रीष्टको नाउँमा तेरो सबै अख्तियारमाथि म अख्तियार लिन्छु, अनि तेरो त्यो सबै शैतानिक वेदीहरूलाई चाहिँ म टुक्रा टुक्रा हुने कमान्ड गर्दैछस्। तैँले जुन अधिकारले यो ठाउँमा तैँले रिलिज गरिस्, अनि परमेश्वरको वचनले यसरी भन्छ, जसले तिमीहरूलाई छुन्छ त्यसले परमेश्वरको आँखाको नानीलाई छुन्छ। त्यो वचन अनुसार म तेरो वेदीहरूलाई टुक्रा टुक्रा पार्छु, तेरो जग अनि फाउन्डेसनलाई चाहिँ म टुक्रा टुक्रा पार्छु। अब त यहाँ आउन पाउने छैन। सेवा गर्ने आत्माहरू, साँच्चै नै हाँस उठ्ने आत्माहरू, इन्टरनेटमा बसेको निन्दा गर्नेहरू, हरेक कुराहरू त्यो मुखहरू चाहिँ अब बन्द हुन्छ। तर आज यो वचन सुन्दै गर्दाखेरि चाहिँ हामी त्यो वचनद्वारा चाहिँ हामीले प्रज्वलित हुन्छ, हाम्रो आँखाहरू खोलिन्छ, हाम्रो हृदयहरू उज्यालो हुन थाल्छ, हाम्रो समाजहरू चाहिँ चहकिलो हुन थाल्छ। अनि ख्रिस्टको प्रेममा हामी जरा हालिकन हामी गहिराईलाई अझै बुझ्न सक्छौँ। धन्यवाद। हामी जान्दछौँ प्रभु, हामी तपाईँको उपस्थितिमा आएका छौँ। यस कारणले गर्दाखेरि हाम्रो शब्दहरू हामी थोरै बनाउँछौँ। तपाईँको वचन हितोपदेश 10:19 पदले भन्छ, जब शब्दहरू धेरै हुन्छ पाप पनि त्यहाँ उपस्थित हुन्छ। तर प्रभु साँच्चै नै बुद्धिमान मानिसले बोलेको उसको शब्दहरू, उसको जिब्रो चाहिँ निखुर चाँदी जस्तै छ भनिकन पवित्र आत्मा साँच्चै नै त्यो जीवनको वचन बोल्नलाई अब तपाईँले मलाई सहायता गर्नुहोस्। धन्यवाद प्रभु, यो समयलाई तपाईँको हातमा राख्दै माग्छु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, तपाईँहरूले मसँग हिब्रूको किताब 5 अध्यायको 7 पदमा खोल्नुभयो भने यसरी लेखेको छ वचनमा, जसरी परमेश्वरको वचनले भन्छ, येशू आफ्नो शरीरको जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। सो परमेश्वरको वचनले हामीलाई एउटा नक्सा दिएको छ। प्रभु परमेश्वरले भन्नुभयो, धर्मशास्त्रको कुनै पनि वचन चाहिँ मान्छेले आफ्नै खास तर्जुमाले दिएको होइन, तर जब जब मानिसहरू चाहिँ पवित्र आत्माले प्रेरित हुँदथे, पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम उनीहरूले त्यो वचनलाई लेखेको थियो। सो यो प्रेरणा, यो वचनको प्रेरणा पवित्र आत्माद्वारा आएको प्रेरणा हो। अनि यो प्रेरणाले हामीलाई आजको बेलुकी के सिकाउँदैछ भन्दाखेरि चाहिँ येशू ख्रीष्टले आफ्नो शारीरिक जीवनमा हुनुहुँदा कसरी जीवन बिताउनु भयो, how he prayed, कसरी उहाँले आँसु बगाउनु भयो, कसरी उहाँले भक्ति गर्नुभयो, अनि के हुँदाखेरि चाहिँ हाम्रो प्रार्थना सुनिँदो रहेछ भन्ने कुराको एउटा क्लियर नक्सा दिएको छ। सो यहाँ के भन्दैछ, प्रभु चाहिँ आफ्नो शारीरिक जीवनमा हुनुहुँदाखेरि चाहिँ उहाँलाई मृत्युबाट बचाउनु सक्नुहुनेलाई उहाँले बडो क्रन्दन र आँसुसहित प्रार्थना गर्नुभयो। यो चाहिँ परमेश्वरको वचनमा लेखेको कुराहरू हो। सो थुप्रो पल्ट हामीले यो कुरालाई रियलाइज गर्दैनौँ कि हाम्रो कतिवटा कुराहरू चाहिँ मृत्युमा गइरहेको छ, यही नै रियलाइज गरिरहेको हुँदैनौँ। अनि त्यो अज्ञानतामा चाहिँ दियाबलसले चाहिँ जहिले पनि ठुलो काम गर्छ। तर जब हामी त्यो कुरालाई थाहा पाउन थाल्छौँ अनि त्यो थाहा हुँदै गर्दाखेरि चाहिँ हामी प्रार्थना गर्न थाल्छौँ त्यसरी नै। अनि जब हामी परमेश्वरको वचनअनुसार हामी प्रार्थना गर्छौँ, त्यो प्रार्थनाले चाहिँ हामीलाई साँच्चै नै एउटा छुटकारालाई लिएर आउँछ। सो प्रभुले भन्नुहुँदैछ, प्रभु येशू ख्रीष्ट आफ्नो शरीरको जीवनमा हुनुहुँदाखेरि मृत्युलाई उहाँले हर पल अनुभव गर्नुहुन्थ्यो। तर त्यो मृत्यु भनेको चाहिँ शरीरको मृत्युको कुरा गरेको होइन, यो शरीर मर्ने कुरा गरेको होइन, तर त्यो मृत्यु भनेको चाहिँ भक्ति मर्नु, त्यो मृत्यु भनेको चाहिँ विश्वास मर्नु, त्यो मृत्यु भनेको चाहिँ प्रभुसँगको सम्बन्ध मर्नु। अनि त्यो हुनुको लागि चाहिँ शत्रुले हर किसिमको हाम्रो जीवनमा अवसर, मौका, ढोकाहरू चाहिँ त्यसले हेरि नै राखेको हुन्छ जहिले पनि। सो प्रभुले चाहिँ कसरी प्रार्थना गर्नुभयो अरे भन्दाखेरि चाहिँ उहाँले चाहिँ बडो क्रन्दन र आँसुसहित। सो भन्नुको मतलब चाहिँ त्यो चाहिँ एउटा इन्टेन्स प्रेयर थियो। हामीलाई आँसु कति बेला आउँछ हाम्रो जीवनमा, जब कति बेला चाहिँ क्रन्दन आउँछ भन्दाखेरि चाहिँ जब हामी केही कुराको इन्टेन्सिटीलाई बुझ्छ। आज तपाईँ हस्पिटल जानु अनि हस्पिटलमा चाहिँ तपाईँलाई डक्टरले भन्यो कि अब तपाईँलाई चाहिँ इन्क्योरेबल, निकै नहुने तपाईँलाई रोग लागेको छ है। त्यो भन्ने बित्तिकै तपाईँले अलिअलि ज्वरो आउँदाखेरि जसरी प्रार्थना गर्नुहुन्थ्यो त्यसरी कहिले पनि गर्दैन त्यो मान्छेले। तर त्यो मान्छेले कसरी प्रार्थना गर्छ भन्दाखेरि चाहिँ उसले चाहिँ प्रभुसँग जीवनको माग गर्न थाल्छ। अहिलेसम्म तपाईँले प्रभुलाई नभन्नुभएको कुराहरू सायद भन्न थाल्नुहुन्छ होला। तपाईँले भन्नुहुन्छ होला सायद है, प्रभु तपाईँले मलाई जीवन दिनु भने म तपाईँको सेवा गर्छु, तपाईँले मलाई जीवन, अहिलेसम्म म लापरवाही जीवन जिउँदै थिएँ, तपाईँले मलाई एउटा मौका दिनुभयो भने म तपाईँको काम गर्छु। भजनकारले पनि त्यसरी भनेको छ, म मर्दिनँ, म बाँच्नेछु अनि परमेश्वरको कामको घोषणा गर्नेछु। ऊ यस्तो ठाउँमा पुग्यो जहाँ चाहिँ उसमाथि मृत्युको घोषणा भइसकेको थियो। भन्दैछ, होइन म मर्दिनँ, I will not die, तर म बाँच्छु अनि म के गर्छु, प्रभुको कामको घोषणा गर्छु। थुप्रोजना मान्छेहरू आज यो कोठामा त सायद बसिराख्नु भएको छ या तपाईँ यो आवाजलाई सुन्दै हुनुहुन्छ, जसले चाहिँ यसरी जीवनदान माग्नु भएको प्रभुलाई। तपाईँले प्रभुलाई भन्नुभएको थियो, प्रभु मलाई एकपल्ट जीवन दिनुभयो भने चाहिँ म तपाईँको सेवा गर्छु। तर दौरानमा, यात्राको दौरानमा हामी हिँड्दै गर्दाखेरि हाम्रो जर्नीमा हामी त्यो सबै कुराहरू बिर्सिन्छौँ, किनभने हाम्रो अरू एरियाजहरूमा शत्रुले काम गरिरहेको हुन्छ अनि हामी थाहै पाउँदैनौँ कति बेला मृत्यु छिरिसक्यो त्यहाँ, थाहै भएन कति बेला मृत्यु छिर्यो। तर त्यो मृत्यु चाहिँ एउटा शरीरको मृत्यु थिएन, यो मुटुको धड्कन हुने खालके, बन्द हुने खालके मृत्यु थिएन, तर त्यो चाहिँ अर्को आत्मीयताको, बुलाहटको, विश्वासको, पवित्रताको मृत्यु चाहिँ बिस्तारै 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 त्यो मान्छेको जीवनमा छिर्दै गरेको हुन्छ। सो मृत्युलाई चाहिँ कसरी बताएको छ भन्दाखेरि, अस्ति यो मैले यो कुरालाई अलरेडी भनिसकेँ पनि, यो भर्स रोमीको किताब 8 अध्यायको 6 पदले हामीलाई छ भने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो। सो बाइबलले चाहिँ मृत्यु केलाई भनेको छ भन्दाखेरि चाहिँ बाइबलको लागि परमेश्वरको वचन अनुसार चाहिँ मृत्यु चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मृत्यु भनेको चाहिँ पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो। मलाई एक दिन एकजना भाइले प्रश्न गर्नुभएको थियो, मृत्यु के हो दाजु भनिकन। उहाँले लेख्दै हुनुहुन्थेछ, त्यसको किताब लेख्दै हुनुहुन्थेछ। अनि मैले उहाँलाई यही वचन नै पठाइदिएँ, मृत्यु भनेको चाहिँ पापमय स्वभावमा मन लगाउनु हो। सो बाइबलमा मृत्यु यस्तो सुपर हेल्दी शरीरको हिसाबले यति साह्रो स्वस्थ छ त्यो मान्छे, तर भए तापनि ऊ मृत्युमा हुनसक्छ। कसरी भन्दाखेरि चाहिँ किनभने वचन अनुसार मृत्यु भनेको चाहिँ पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो। सो अस्ति हामीले डिस्कस गर्दै गरेको एरिया पोइन्ट नम्बर 11 सम्म हामी पुगेको थियौँ। 11 नम्बर 20वटा बुँदा छ। अनि त्यो 20वटा बुँदामा हामीले अस्तिदेखि हेऱ्यौँ, रिलेसनसिपमा हेऱ्यौँ है। मैले इक्जाम्पल दिँदै थिएँ, जब हाम्रो पापमय स्वभावमा मन लाग्न थाल्छ त्यति बेला हाम्रो रिलेसनसिपमा मृत्यु आउन थाल्छ। सम्बन्धमा पहिला त परमेश्वर र मेरो सम्बन्धको बिचमा मृत्यु आउँछ है। म शारीरिक स्वभावमा मन लगाउन थालेँ भने के हुन्छ, अघि प्रभुलाई कस्तो प्यासनेटली लभ गर्थेँ है, जेसुकै होस् म प्रभुलाई प्रेम गर्छु भन्ने मान्छे, तर बिस्तारै बिस्तारै त्यो प्रेमको इन्टेन्सिटी घट्दै गयो। त्यहाँदेखि के भयो, संसारलाई पनि म्यानेज गर्छु, प्रभुलाई पनि प्रेम गर्छु भन्ने दुईवटा कुरा हुँदै गरेको हुन्छ। अनि त्यो मृत्युले चाहिँ फेरि अर्को मृत्युलाई पनि अराइज गर्छ है। हाम्रो विवाहित जीवन हो भने त्यहाँ पनि छिर्छ थुप्रोपल्ट मृत्यु, किनभने प्रभुदेखि अलग भयो भने चाहिँ प्रभुले भन्नुभएको छ, मदेखि अलग रहेर तिमीहरूले केही पनि गर्नु सक्दैनौ है। म विवाहित व्यक्ति हो नि, प्रभुदेखि अलग भने नि म मेरो विवाहलाई थाम्न सक्दिनँ। म बाउ हो भने नि प्रभुदेखि अलग भने मैले मेरो छोराछोरीलाई थाम्न सक्दिनँ है। त्यो चाहिँ मेरो लागि ड्र्यागिङ हुन्छ, यस्तो घिस्रिनु पर्ने अवस्था हुन्छ। किनभने प्रभुले यूहन्ना किताब 15 अध्यायमा भन्नुभएको छ, म चाहिँ बोट हो, तिमीहरू चाहिँ हाँगाहरू हो, तिमीहरू मदेखि अलग रहेर केही पनि गर्न सक्दैनौ। You can do nothing. प्रभुदेखि अलग रहेर चाहिँ हामी केही पनि गर्न सक्दैनौँ, किनभने उहाँ चाहिँ बोट हुनुहुन्छ अनि हामीहरू चाहिँ हाँगाहरू हौ। सो प्रभुमा रहनु, प्रभुमा रहनु अनि फल फलाउनु, प्रभुमा रहनु अनि फल फलाउनु प्रभुमा। सो सम्बन्ध चाहिँ जब शारीरिक स्वभावमा हाम्रो मन छिर्छ, मन छिर्ने बित्तिकै चाहिँ नि यसरी मृत्यु आउन थाल्छ, चाहे त्यो सम्बन्धमा होस्, चाहे त्यो जीवनशैलीमा होस्, चाहे त्यो छोराछोरीहरूको जीवनमा होस्। सो तपाईँले एक्सपेक्ट गर्नुहुन्छ, कतिजना मान्छे हुन्छ जसले चाहिँ आफ्नो छोराछोरी चाहिँ प्रभुमा राम्रो बढोस्, तर उसको चाहिँ आफ्नै परमेश्वरदेखि सम्बन्ध तोडिरहेको हुन्छ। सो के भयो, अब म बाउको सम्बन्ध तोड्यो भने चाहिँ छोराछोरीको पनि सम्बन्ध तोडिहाल्छ हो। कतिजना छोराछोरीहरू एउटा प्रयत्नमा छ, कोसिसमा छ र उनीहरू प्रभुसँग आफै जोडिन सिक्दैछ। तर नर्मली सामान्य रूपमा एउटा गिभन सिचुएसनमा एउटा परिवारमा के हुन्छ भने त्यो सम्बन्ध त्यसरी भत्किन थाल्छ प्रभुसँगको सम्बन्धमा।
त्यसले गर्दा त मलाई एउटा जिम्मा दिएको छ एज अ फादर, मेरो छोराछोरीलाई अनुशासन गर्नु। त्यो गर्दै गर्दाखेरि उनीहरू भक्ति गर्नु जान्दैन, तर मैले उनीहरूलाई भक्तिको अनुशासनमा ल्याउनुपर्छ। अनि जब म मेरो छोराछोरीलाई भक्तिको अनुशासनमा ल्याउँछु, एउटा यस्तो समय आउँछ जुन चाहिँ समयदेखि चाहिँ ऊ त्यो कुराको के भन्नु, ऊभित्र त्यो कुरा सक्रिय हुन्छ, एक्टिभ हुन्छ, अनि ऊ पनि एउटा भक्ति गर्ने व्यक्ति बनिन्छ। टिल then प्रभुले एउटा सम्बन्ध दिनुभएको छ, त्यो ठाउँमा एउटा काम दिनुभएको छ है। सो जब हाम्रो शारीरिक स्वभावमा मन छिर्छ, हाम्रो जीवनरूपी घरमा, हाम्रो सम्पत्तिमा है, हाम्रो धनहरू, हाम्रो हातको कामहरू, अनि के भयो, हाम्रो एक्लो, हाम्रो सम्बन्धमा पनि हामी एक्लोपन, अस्ति मैले भन्दै थिएँ, एक्लोपन परमेश्वरको इच्छा होइन। It is not the will of God. तर एक्लोपन चाहिँ चुनाव हो। शत्रुलाई थाहा छ, यदि हामीलाई एक्लै बनाउनु पायो भने चाहिँ त्यसले हामीलाई चुनौती दिन सक्छ है। शैतानले यीशु ख्रीष्टलाई परीक्षा गर्दै गर्दाखेरि पनि प्रभुलाई एक्लै भेटाउनु भएको थियो, तर त्यो त पवित्र आत्माले इन्टेन्सनली नै लानुभएको थियो, त्यो उजाड स्थानमा लानुभएको थियो, अनि प्रभु त्यहाँ विजयी हुनुभयो। तर कतिपल्ट चाहिँ नि हामी उजाड स्थानदेखि पनि हामी चुनाव गर्छौँ जो परमेश्वरबाट हुँदैन, अनि त्यो एक्लोपनमा त्यो मृत्यु आउँछ है। अनि त्यहाँदेखि संसारको फिक्रीलाई हेऱ्यौँ, स्वास्थ्यलाई हेऱ्यौँ, विचारलाई, आज हामी विचारलाई हेर्छौँ। विचारमा चाहिँ के छ भन्दाखेरि हाम्रो माइन्ड एन्ड इमोसन। अस्ति मैले लास्ट ट्युसडे अनि बिफोर त्योभन्दा अगाडिको मङ्गलबार तपाईँलाई एक्सप्लेन गरिरहेको थिएँ, आत्मीयता र भावनामा के फरक छ भनिकन है। चुनौती दुइटै ठाउँमा छ, तर आत्मीयतामा चाहिँ जब हामी आत्मिक व्यक्ति हुन्छौँ त्यति बेला चाहिँ हामीले त्यो चुनौतीहरूलाई सामना गर्ने हाम्रो तरिकाहरू सही हुन्छ भन्ने कुरालाई मैले लास्ट टाइम तपाईँहरूलाई एक्सप्लेन गर्ने कोसिस गरिरहेको थिएँ। सो हामी जब प्रभुसँग बढ्दै गरेको हुन्छौँ त्यति बेला पनि आउँछ हाम्रो जीवनमा, त्यति बेला चुनौतीहरू आउँदै गरेको हुन्छ, तर त्यति बेला हामी त्यसलाई डिल गर्न जानेको हुन्छ। मैले अस्ति तपाईँलाई यो नक्सा देखाउँदै थिएँ है, यो एउटा नक्सा थियो लास्ट ट्युसडे। सो हामीले सिक्दै गरेको चाहिँ हरेक कुरा एउटा एउटा सेसन अर्को सेसनसँग जोडेको छ। जब एउटा मान्छे भावनामा जिउँछ, उसको जीवनमा दुर्बलता, कमजोरी, अज्ञानता हुँदै गर्दाखेरि चाहिँ पापको छल आउँछ, खराब हुँदै जान्छ त्यो मान्छे। तर त्यही मान्छे जब आत्मामा जिउँछ त्यति बेला पनि उसको जीवनमा दुर्बलता, कमजोरी, अज्ञानताहरू त हुन्छ, तर त्यति बेला चाहिँ ऊ केसमा जिउँछ भन्दाखेरि चाहिँ ऊ ज्योतिमा जिउन थाल्छ। त्यो जब हामी शरीरतिर मन लगाउनु थाल्छ नि, अब त्यो ठाउँमा विचार र भावनाको ठाउँमा है के आउँछ भन्दाखेरि चाहिँ मृत्यु आउँछ, मृत्यु आउँछ। अनि त्यो मृत्यु आएपछि के हुन्छ, मृत्युले त्यो मान्छेको जीवनमा काम गर्न थाल्छ। अब वचनमा यसरी लेखेको छ, व्यवस्थाको किताब 31 अध्यायको 8 पद। तपाईँलाई यो एक दुईवटा पोइन्ट देखाउनु पर्यो। यहाँ के लेखेको रहेछ हामी हेरौँ, व्यवस्था 31:8, किनभने यो हाम्रो प्रार्थनाको बुँदाहरू पनि हो। यसरी लेखेको छ, परमप्रभु आफै तिमीहरूको अघि जानुहुन्छ र तिमीहरूसँग हुनुहुनेछ, उहाँले तिमीहरूलाई छोड्नुहुने छैन, उहाँले कहिले छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ, नडराऊ र निरुत्साहित नहौ। सो जब हामी विचार र भावनामा जिउनु थाल्छौँ नि, मान्छेले के भन्छ, ओ प्रभुले मलाई छोडिदिनु भयो, ओ प्रभुले मलाई उत्तर दिनु भएन, ओ प्रभुले मेरो प्रार्थनाको एन्सर नै दिनु भएन, यो दिनहरूमा प्रभु मसँग बोल्नै हुन्न भनिकन हामी भनिरहेका हुन्छौँ। तर वास्तवमा यर्मियाको किताब 6 अध्यायको 16 पदमा के भनेर लेखेको छ भने नि, यसरी लेखेको छ, हामी पढौँ त्यसलाई पनि। यर्मिया 6 अध्यायको 16 पद, 16 पद होइन रहेछ, माफ गर्नुहोस्, 10 पद रहेछ। प्रभुले भन्दै हुनुहुन्छ, म कसलाई भनौँ र चेतावनी दिउँ, कसले मेरो कुरा सुन्ला? है मान्छे के भन्छ, अलिकति परिस्थिति आयो भने ओ प्रभु मसँग बोल्नुहुन्न, मसँग बोल्नै छोड्यो प्रभु भनिकन। तर बाइबलले चाहिँ भन्दैछ, म चाहिँ कससँग बोल्नु, कसले चाहिँ मेरो कुरालाई सुन्छ, कसले चाहिँ सुन्छ भनिकन प्रभुले सोध्दै हुनुहुन्छ। हामी भन्छौँ नि, मसँग प्रभु बोल्नु भएको छैन, तर तपाईँ नि प्रभु तपाईँसँग बोलेको सुन्नु जति इन्ट्रेस्टेड हुनुहुन्छ त्योभन्दा बेसी चाहिँ प्रभु तपाईँसँग बोल्न चाहनुहुन्छ। तर किन नसुनेको हामीले? किन नसुनेको भन्दाखेरि चाहिँ नि यशैया 59 हामीले अस्ति पढ्दै थियौँ, हाम्रो अधर्मले चाहिँ हामी परमेश्वरदेखि छेलिन्छौँ। 1 अनि 2 पदमा लेखेको छ, पापले चाहिँ नि हामीलाई परमेश्वरदेखि टाढा बनाइदिन्छ। त कति बेला छिर्यो त्यो कुराहरू भन्दाखेरि नि स्वभावले, शारीरिक स्वभावमा मन लाग्नु थाल्यो। अब त्यो मन लाग्नु थालेपछि चाहिँ म केमा बाँच्छु भन्दाखेरि चाहिँ भावनामा बाँच्नु थालेपछि चाहिँ के भन्छु म, मैले त यस्तो आशा गरेको थिएँ, प्रभुले त यस्तो पो गरिदिनुहुन्छ होला, मैले त यस्तो सोचेको थिएँ, प्रभुले त्यस्तो गरिदिनुहुन्छ होला। त्यो चाहिँ भावना हो। प्रभुले चाहिँ भन्नुभएको छ, प्रभुले के मोसाले आफ्नो अन्तिम उपदेशमा इजरायलीहरूलाई भन्दैछ, तिमीहरू निरुत्साहित नहो, तिमीहरू निरुत्साहित नहो, तिमीहरू दुःखी नहो, र परमेश्वरले चाहिँ तिमीहरूलाई छोड्नुहुन्न, परमेश्वरले चाहिँ आफ्नो तिमीहरूलाई त्याग्नु हुने छैन भन्नु उसलाई भन्दैछ, उनीहरूलाई भन्दैछ। तर एउटा यस्तो पोइन्ट आउँछ जहाँ चाहिँ हामी परमेश्वरबाट त्यागिएको अनुभव गर्छौँ। वास्तवमा परमेश्वर चाहिँ जहिले पनि त्यहीँ हुनुहुन्छ, he is always there, सधैँ नै हुनुहुन्छ। तर किन चाहिँ हामीले त्यस्तो अनुभव गर्छौँ भन्दाखेरि हाम्रो हृदय चाहिँ हामीले परमेश्वरदेखि टाढा पुऱ्याएका हुन्छौँ, हामीले परमेश्वरको कुरालाई मान्नु छोडेका हुन्छौँ। न्यायकर्ताको किताब 1 अध्याय कसरी सुरु भएको छ भन्दाखेरि परमेश्वरले आफ्नो कभनेन्ट कहिले पनि बिर्सिनुहुन्न तिमीहरूसँग भनिकन एउटा स्वर्गदूतले बोकिम भन्ने ठाउँमा इजरायलीहरूसँग आएर भनेको छ, परमेश्वरले त तिमीहरूलाई भन्नुभएको थियो म चाहिँ मेरो कभनेन्ट सधैँ सम्झिन्छु। परमेश्वरले चाहिँ नि जब पनि हाम्रो विरुद्धमा केही ल्याउनु आँट्नु भएको हुन्छ नि, हामी विद्रोही हुन्छौँ नि, एकपल्ट चाहिँ नि अब्राहमसँग बाँधेको कभनेन्ट सम्झिहाल्नुहुन्छ अरे। He remembers. हेर्नुहोस् ल, यो कुरा नि, यो कुरालाई गलातीको किताब 3 अध्यायको 14 अनि 15 पदमा के भनेको छ, यसलाई अलिकति एक्सप्लेन गर्छु ल। गलातीको किताब खोल्नु सबैजनाले। गलातीको किताब 3 अध्यायको 14 अनि 14 पद 15 पद होइन रहेछ, 13 र 14 रहेछ, 14 र 15 भनेको छु मैले। यो अस्ति पनि हामीले डिस्कस गरेको वचन हो, तर यो चाहिँ नि कोही कोही बेला डिस्कस गर्ने वचन होइन, यो चाहिँ सिद्धान्तहरू हो। यसो भनेर लेखेको छ, हाम्रो निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो ताकि अब्राहमलाई दिएको आशिष, कसलाई दिएको आशिष? अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। सो अब्राहमसँग चाहिँ परमेश्वरले के कभनेन्ट बाँध्नु भएको थियो? What was that covenant भन्दाखेरि चाहिँ म चाहिँ तँलाई आशिष दिन्छु, I will bless you, म तँलाई छोड्दिनँ, म तँलाई कहिले पनि त्याग्दिनँ, तँमा नै पृथ्वीको सबै कुलले आशिष पाउँछ भनेको थियो। सो त्यो आशिष, त्यो कभनेन्ट चाहिँ नि जब यीशु ख्रीष्ट आउनुभयो नि, परमेश्वरले यसो भन्नु भएन, ओके अब फाइनल्ली प्रभु यीशु ख्रीष्ट आउनुभयो, अब्राहमसँग भएको सबै कभनेन्ट रद्द भन्नु भएन। तर वचनले भन्दैछ प्रभु क्रुसमा मर्नु भएको मुख्य कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, मुख्य कारण चाहिँ हामीलाई किन उहाँले मोलतिर छुटाउनु भएको भन्दाखेरि चाहिँ ताकि अब्राहमलाई दिएको आशिष चाहिँ ख्रीष्ट येशूद्वारा अन्य जातिमा आओस्। सबैले भन्नुहोस् त, ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा ममा आओस्। प्रभु क्रुसमा किन मर्नुभयो भनेर तपाईँलाई कसैले सोध्यो भने चाहिँ नि त्यसको एन्सर ताकि अब्राहमलाई दिएको आशिष चाहिँ ख्रीष्ट येशूद्वारा ममा आओस्। सो परमेश्वरले जब पनि केही गर्नु आँट्नु भएको हुन्छ नि, परमेश्वरले के सम्झिनुहुन्छ? मेरो मित्रसँग त साँच्चै मैले यो प्रतिज्ञा गरेको थिएँ, मेरो मित्रसँग है, कसैसँग हामीले प्रतिज्ञा गरेको छ भने उसको छोराछोरीले बेहोरा देखायो भने के भन्छ है, त्यो मान्छे मनै पर्दैन नि एकछिन चाहिँ, तर फेरि के सम्झिन्छ, ओहो मैले त उसको आमालाई यसो भनेको थिएँ, मेरो उसको बुवालाई यसो भनेको थिएँ है, के हो? कभनेन्ट प्रमिस गरेको छ नि त। सो अब्राहमलाई दिएको आशिष चाहिँ अन्य जातिमा आओस् भनेर चाहिँ प्रभु क्रुसमा मर्नु भएको हो।
सो त्यो आशिषमा चाहिँ नि अब प्रभुले भन्नुहुँदैछ, I never leave you. अब्राहमको सन्तानलाई भन्दैछ, तिमीहरू निरुत्साहित नहौ, म तिमीहरूलाई त्याग्ने छुइनँ। अहिले इजरायलमा लडन त भइरहेको छ नि, लडाइँ है, त्यो इजरायलको त्यहाँ भएको मान्छेहरू ख्रिस्ट विरोधीहरू छन् है, पापको अखाडा भएको छ तेल अभिभ त झन्। तर परमेश्वरले चाहिँ किन त्यहाँ यस्तो डरलाग्दो बम झर्दैछ तर भए पनि उनीहरूलाई सुरक्षा दिइरहेको छ भन्दाखेरि नि, ताकि अब्राहमलाई दिएको आशिष, किन उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ नि। हामीलाई बोलाउनु हुने बाइबलमा के भनेको छ, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। तर हाम्रो जीवनमा चाहिँ किन त्यो आशिष, अब्राहमलाई दिएको आशिष नआएको भन्दाखेरि चाहिँ, किनभने हामी चाहिँ विचार र भावनामा बाँचिरहेका छौँ। सो के भयो, त्यो स्वभावमा त्यसभित्र चाहिँ शारीरिक स्वभाव आयो। सो परमेश्वरले मलाई सुन्नुहुन्न होला, परमेश्वरले मलाई त्यागिदिनु भयो होला, परमेश्वरले मलाई छोडिदिनु भयो होला। मलाई पनि कतिजना मान्छेले फोन गर्नुहुन्छ, अनि कोही कोही बेला हामी लामो समयसम्म बातचित हुँदैनौँ, सेवकाईमा सबैजना छौँ है, फोन आउँदाखेरि उठाउँदिनँ रहेछु, किनभने त्यो इन्टरनेसनल टाइमिङले गर्दाखेरि मिल्दैन। अनि त्यहाँदेखि म कोही कोही बेला फोन गर्छु है, तपाईँले फोन गर्नुभएको थियो अस्ति नै, म भ्याइनँ आज फोन गरेको, हे मलाई त यस्तो लागिरहेको थियो तपाईँले हामीलाई बिर्सिनु भयो होला जस्तो। अन्त मैले होइन कहाँ बिर्सिन्छु, बिर्सिँदिनँ नि, मैले त फोनमा व्यस्त थिएँ भन्छु है। तर मान्छेले त बिर्सिनु पनि सक्छ नि। प्रभुले के भन्नुभएको छ, दुध खुवाउने आमाले पनि बिर्सिन सक्छ है। तर सोध्नु भएको छ के कुनै दुध खुवाउने आमाले आफ्नो नानीलाई बिर्सिन्छ भनेर प्रश्न सोधेको छ। किनभने हत्तपत्त त बिर्सिँदैन, तर बिर्सन पनि सक्छ, तर म चाहिँ तँलाई बिर्सिँदिनँ भन्नुभएको छ। तर किन चाहिँ हाम्रो माइन्ड एन्ड इमोसनको ठाउँमा किन चाहिँ मृत्यु आयो, किन हामीले रङ कुरा सोच्न थाल्यो? कतिजना आज रिजेक्टेड फिल गरिराख्नु भएको छ। ओ तपाईँले प्रभुसँग पाप क्षमा माग्नुभयो, जीवन पनि सुधार्नुभयो, र शैतानले आएर भनिरहेको हुन्छ तँलाई प्रभुले क्षमा गरेको छैन है, क्षमा गरेको भए त त्यो मान्छेले यस्तो व्यवहार नगर्नुपर्ने है, तँलाई तेरो अगाडि सबै राम्रो राम्रो हुनुपर्ने। That is the lie of an enemy, lie of an enemy. त्यो शैतानको झुट हो नि। प्रभुले मैले तँलाई क्षमा गरेको छु, अब्राहमलाई दिएको आशिषभित्र तँलाई मैले ल्याएको छु भनेपछि त that is true. एकपल्ट भनेपछि चाहिँ त्यो त सत्य हो नि, त्यसलाई हामीले च्यालेन्ज गरिरहनु पर्दैन वास्तवमा। तर कोही कोही बेला चाहिँ हामी कुन चाहिँ मोडमा पुग्छ भन्नुहोस् त, हामी च्यालेन्ज गर्छौँ परमेश्वरलाई, के भयो, what happen to your promise, के भयो तपाईँको प्रतिज्ञालाई? र त्यो चाहिँ के हो, हाम्रो विचार र भावनाभित्र के पस्यो, अब शारीरिक विचार पस्यो, स्वभाव पस्यो। तर प्रभुले हामीलाई भन्नुभएको छ म तँलाई छोड्दिनँ। सो त्यो स्वभाव जब पस्छ नि, त्यति बेला चाहिँ हामीले प्रार्थना गर्नुपर्छ अरे, प्रभु बचाउनुहोस् मलाई, मेरो भावनामा यो पसिरहेको छ, I feel so rejected, म यस्तो त्यागिएको अनुभव गर्दैछु, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। सो प्रभु येशू ख्रीष्ट पनि आफै जानुभएको हो त्यो ठाउँमा, He went through that जानुभएको हो। अनि त्यो जान्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले कसरी डिल गर्नुभयो अरे, आँसु र क्रन्दन। उहाँले के गर्नुभयो, भन्नुभयो प्रभु मलाई बचाउनुहोस्। त्यहाँ रिलिजनलाई इस्टाब्लिस गर्नु भएन प्रभुले, तर उहाँले बचाउनु भयो। अनि बचाइ माग्नु प्रार्थना गर्नुभयो। अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ बाइबलले के भन्छ है, उहाँको भक्तिपूर्ण है, उहाँ आँसुसहित प्रार्थना चढाउनु भयो। अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुन्यो। कतिजना आज यो ठाउँमा नि प्रभुसँग हिँड्न छोडिसक्नु भएको छ, छोडिसकेको छ। अनि त्यसको प्रमाण चाहिँ के हुन्छ भन्नुहोस् त, जीवनमा चुनौती आउँदै गरेको हुन्छ, त्यति बेला नै तपाईँले झन् कडा वचन भेटाउनुहुन्छ, झन् सङ्घर्ष तपाईँको जीवनमा सुरु हुन्छ। अनि त्यति बेला चाहिँ मान्छेको टेन्डेन्सी के हुन्छ, अब म हल्का फुल्का सजिलो खालके कुराहरू सुन्न चाहन्छु, म गहिराइमा जान चाहदिनँ। हेर्नुहोस् है, प्रभुले नि तपाईँ र मलाई चाहिँ गहिरोमा जानुलाई बोलाउनु भएको हो, किनभने बाइबलले चाहिँ भनेको छ गहिरोले चाहिँ गहिरोलाई बोलाउँछ। तर आजको दिनमा नि यस्तो किसिमको कुराहरू गइरहेको छ, घुमिरहेको छ संसारमा, जहाँ चाहिँ मान्छेलाई भन्छ ओ तिमी गहिरोमा जानु हुँदैन, तिमी गहिरोमा जानु हुँदैन। तर प्रभुले चाहिँ के भन्नुभएको हो, यर्मिया 33:3 चाहिँ मलाई पुकार, त्यहाँदेखि के भनेको छ, मलाई पुकार के म तँलाई जवाब दिनेछु। त्यहाँदेखि के भनेको छ? तैँले नजानेको गहिरो र गुप्त कुराहरू तँलाई सिकाउँछु भन्नुभएको छ। सो प्रभुले भन्नुभएको हो नि त, जब हामी प्रभुलाई पुकार्छौँ नि, हामीले नजानेको गहिरो र गुप्त कुराहरू सिकाउनुहुन्छ। त्यो चाहिँ मेरो लागि राखेको कुरा हो, मेरो लागि राखेको कुरा। तर नि आज किन चाहिँ हामी जान्न चाहँदैनौँ? किन चाहिँ हामी ती किनारमै बसिरहन चाहन्छौँ? किन चाहिँ हामी संहारमै बसिरहन चाहन्छौँ भन्दाखेरि चाहिँ किनभने हामी प्रभुलाई पुकार्न चाहँदैनौँ। सुन्नुहोस् है, प्रभुलाई पुकार्यो भने चाहिँ नि उहाँले चाहिँ हामीलाई गहिरो कुराहरू देखाउनुहुन्छ, गहिरो कुराहरूलाई। अनि त्यो ठाउँमा चाहिँ के हो भन्दाखेरि नि, गहिरो भनेको चाहिँ के हो भन्दाखेरि प्रभुले पत्रुसलाई भन्नुभएको छ लुका किताब 5 अध्यायमा, गहिरोतिर लगेर जाल हार्न भनेको छ। है, किनारमा बसेर है फिसिङ रड लिएर बस भन्नु भएन, तिमी माछा नै पक्रिने हो भने चाहिँ तिमी गहिरोमा जाऊ अनि जाल हान। पत्रुसले के भने, ओ प्रभु पर्दैन, रातभरि हामीले जाल हान्यो एउटा पनि परेन। किनभने उसको जाल चाहिँ गहिरोमा जाने खालको जाल नै थिएन, ती स्यालो वाटर्समा मात्रै, चञ्चल पानीमा बस्ने मात्रै थियो। तर जब उसले त्यसलाई गहिरोमा लगेर हाले नि, यति बिघ्न जाल माछा पर्यो, उसको जाल फाट्यो भनेको छ। भनेपछि चर्च, अब चाहिँ नि हामी गहिरोमा गएर जाल हान्ने समय आएको छ। आमेन। है, किनारको सक्यो माछाहरू, अब चाहिँ गहिरोको माछा पक्रिने समय आएको छ। आमेन। सो हाम्रो विचारमा चाहिँ नि फिलोसफी जब आउँछ नि, दर्शनशास्त्र आउँछ नि, खोक्रो छल आउँछ नि, तपाईँले के भन्छ, हुँदैन त्यो गहिरोमा कहाँ माछा छ, कहिले त्यस्तोमा पनि माछा हुन्छ। तर पत्रुसले मजाको कुरा भने त्यति बेला, प्रभु त्यहाँ माछा पर्दैन भन्ने चाहिँ थाहा छ मलाई, हामी रातभरि पनि कोसिस गरेकै हो, तर तपाईँको वर्डमा जाल हान्छु। उसले वचनको गहिराईमा जाल हान्नु थाल्यो अनि त्यो दिन यति बिघ्न माछा पक्ड्यो, उसको जाल नै बन्नेको थिएन त्यस्तो। किन परमेश्वरले नि त्यो ठुलो जागृति चाहिँ किन रोकिरहेको छ भन्दाखेरि नि, हाम्रो जाल नै त्यस्तो स्ट्रङ इनफ छैन जसले चाहिँ नि त्यो माछा आएको बेलामा पक्रिन सक्छ। तर जब हाम्रो जाल बलियो हुन्छ नि, त्यसले पक्रिन्छ। फेरि पत्रुसको जीवनमा एक दिन त्यही घटना दोहोरियो। त्यति बेला चाहिँ प्रभुले भन्नुभयो आफ्नो दाहिनेतिर जाल हान, किनभने गहिराई चाहिँ उसको अधिकार भएको थियो, दाहिनेले चाहिँ अधिकार देखाउँछ। अनि त्यो दिन उसले जब जाल हाल्यो नि, यति बिघ्न माछा पर्यो, जाल पनि फाटेन भनेको छ। सो परमेश्वरले नि हामीलाई बढाउन चाहनुहुन्छ वास्तवमा। सो प्रभु चाहिँ नि त्यो गहिराईमा जाँदै हुनुहुन्थ्यो पितासँगको त्यो डिपर रिलेसनसिपमा है। ओ ठिकैको हुनुपर्छ, साह्रै टु मच गर्नु हुँदैन, एक्सट्रिम है। कतिजना मान्छेले चाहिँ त्यस्तो खालके सम्बोधन गर्दै गरेको हुन्छ। सो आज म तपाईँहरूलाई एन्करेज गर्छु, तपाईँको भावनामा है, तपाईँ त्यो एकदमै चञ्चल, एकदम स्यालो वाटर्समा है, तपाईँलाई फेरि फर्काएर आएर तपाईँले त्यहाँ केही पर्दैन भन्ने झुटमा बसिराख्नु भएको छ भने परमेश्वरले भन्नुभएको छ, I will be with you, म तँलाई छोड्दिनँ, म तेरो साथमा छु, जा, गो डिपर। तर वचनको गहिराइमा है, फेरि है, फेरि शैतानिक गहिराइमा होइन नि, फेरि कतिजना चाहिँ अर्कैमा जान्छ, अर्कै डिपमा जान्छ, अनि त्यहाँदेखि कहिले पनि फर्किँदैन, त्यत्तिकै त्यहीँबाट फेरि डाइरेक्ट फ्लाइट पक्रिन्छ नरकुण्डको। त्यो डिपर कुरा गरेको होइन, तर यो कुरा गर्दै गरेको चाहिँ परमेश्वरको वचनको गहिराइमा। सो पावलले मण्डलीलाई भनेको छ, अब त यतिन्जेलसम्म त तिमीहरू त सिकाउने भइसक्नु पर्ने थियो, हुर्किसक्नु पर्ने थियो। हामी किन हुर्किँदैनौँ भन्दाखेरि we are not ready to go deep है, हामी गहिरो जानलाई तयारी भएको हुँदैनौँ। सो प्रभुले त्यहाँदेखि नेक्स्ट कुरा, नेक्स्ट चाहिँ हाम्रो वेदीमा, अल्टरमा, परमेश्वरको वेदी भएको ठाउँमा जहाँ चाहिँ मृत्यु छिरेको हुन्छ है। वेदी चाहिँ त्यो ठाउँ हो जो चाहिँ परमेश्वरले एउटा पवित्र ग्राउन्ड है, पवित्र ग्राउन्ड प्रभुले बनाउनु भएको छ अल्टर चाहिँ। अब प्रभुको वचनले भन्छ है, परमेश्वरले याकुबलाई जब याकुबको जीवनमा एउटा काम गर्न लाइराख्नु भएको थियो, एउटा अल्टर बनाउनु लाउनु भयो। एउटा घटनामा लान चाहन्छु, उत्पत्तिको किताब 35 को घटनामा लान चाहन्छु। उत्पत्ति 35, सबैले ध्यान दिएर सुन्नुहोस् ल। उत्पत्ति 35, तपाईँहरूलाई यहाँ कसैलाई निन्द्रा लाग्यो भने तपाईँहरू उभ्न सक्नुहुन्छ, तर सुन्नुहोस् वचनलाई है, आफूलाई डिसिप्लिन गर्नुहोस्, नठग्नुहोस् है, सिक्नुहोस् वचनलाई। उत्पत्ति किताब 35 अध्यायमा एउटा घटना घटेको छ। यो उत्पत्ति किताब 35 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ याकुबले आफ्नो जीवनलाई परमेश्वरतर्फ डोर्याउँदै थियो, बढाउँदै थियो। अनि के भएको थियो भन्दाखेरि चाहिँ याकुब जब आफ्नो ससुराको घरबाट भागेर आउँदै थियो, ऊ भागेर आउँदै गर्दाखेरि चाहिँ उसले एउटा खोल्सालाई तरेको थियो, याबोक भन्ने खोल्सालाई, उत्पत्ति किताब 32 अध्यायतिर। अनि त्यहाँ चाहिँ उसको भिडन्त भएको थियो स्वर्गदूतसँग। अनि त्यो त्यहाँ चाहिँ उसले आफूलाई कम्प्लिटली रित्तो बनाएको थियो, तर प्रभुसँग हिँड्छु भनेको एम्टी गरेको थियो। तर जर्नीमा फेरि अब दिन प्रतिदिनको कुराहरू, घरेलु कुराहरू है, चुनौतीको कुराहरू हुँदा हुँदाखेरि के भयो भन्दाखेरि चाहिँ उनीहरूले, याकुबले के गर्यो भन्दाखेरि बिर्सिसकेको थियो, त्यो कुराहरू बिर्सिसकेको थियो। उसको पत्नीले पनि घर देउता बोकेर आएको थियो, उसको घरमा काम गर्ने नोकरहरू थियो, उसको छोराछोरीहरू हुर्किने थियो, छोरी पनि थियो एउटा है। सो उनीहरू जीवन धान्नु थाले त्यहाँदेखि। अनि हामी back to the normal life फर्किहाल्छौँ कोही कोही बेला, प्रभुसँग हिँड्ने प्रतिज्ञा गर्छौँ। तर अब अस्ति जस्तो कि इक्जाम्पलको लागि लकडाउनको समयमा है, हामी सबैजना वान हार्ट, केही थिएन नि त्यति बेला, न त स्कुल लागेको थियो, न त अफिस लागेको थियो, न त कलेज लागेको थियो। त्यति बेला एउटै हृदय हुनु हामीलाई केही जस्तो पनि लागेको थिएन, केही जस्तो पनि लागेको थिएन। यो सबै कुरा बन्द थियो, लकडाउन त थियो। त्यसै बसेर फोनमा पाप गरिरहनु भन्दाखेरि त यसो धार्मिकतातर्फ बढौँ भनेकन हामीले निर्णय लियो, राम्रो निर्णय थियो। त्यति बेला यति साह्रो ठुलो जमात थियो। हुनु चाहिँ अब होल नाइट प्रेयरमा चाहिँ सबैजना नै चाहिँ अहिलेसम्म यो 100 जनाभन्दा कहिले पनि घटेको देख्दिनँ म, जुममा एटलिस्ट। हुन त युट्युबमा त धेरै घट्छ। प्रार्थना गर्ने भने चाहिँ अहिले फेरि एउटा ठुलो दल हराइहाल्छ एकैछिनमा। केही छैन, मेरो लडाइँ छैन तपाईँहरूसँग, सुन्नुहोस् वचनलाई ध्यान दिइकन है। हामी कोही कोही बेला नि नर्मल लाइफमा फर्किन्छौँ, प्रभुको काम गर्ने त्यहाँ नर्मल लाइफमा फर्केपछि चाहिँ के हुन्छ भने नि, हाम्रो वेदी जुन छ नि, प्रार्थनाको वेदी, त्यो चाहिँ हल्लिनु थाल्छ बिस्तारै। शत्रुलाई थाहा छ त्यो वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ परमेश्वर आइकन कनेक्ट हुनुहुन्छ। वेदी भनेको यो कुरालाई म भोलि पनि एक्सप्लेन गर्छु। वेदी चाहिँ नि अलौकिक संसार जोडिने ठाउँ हो। परमेश्वरको वेदी बनायो भने परमेश्वर जोडिनुहुन्छ, शैतानको वेदी बनायो भने शैतान जोडिन्छ। त्यसले गर्दाखेरि नि वर्सिपमा एउटा सिमिल्यारिटी देख्छौँ हामी। प्रभुलाई पुज्दै गर्दाखेरि पनि वेदी नै हुन्छ, शैतानलाई पुज्दै गर्दाखेरि पनि वेदी नै हुन्छ। तर तपाईँले कसको लागि वेदी बनाउनुहुन्छ उहाँ नै देखा पर्नुहुन्छ। यदि प्रभुको लागि बनाउनु भएको भने प्रभु देखा पर्नुहुन्छ, यदि शैतानको लागि बनाएको भने त्यही देखा पर्छ। कसको वेदी चाहिँ बनाउँछौँ? सो के हो, हाम्रो दिन प्रतिदिनको रोजमर्राको जिन्दगीमा फर्किन थालेपछि त्यहाँदेखि के भयो, त्यति बेला त हाम्रो बिहान बेलुका उठ्दा दिउँसो है फास्टिङ बस्नु पनि प्रब्लम थिएन, लकडाउन नै थियो नि त हामी है, प्रार्थनामै बिताइरहन्छु भन्दाखेरि पनि ठिकै थियो, त्यो पनि ठिकै थियो। तर त्यहाँदेखि जब रोजमर्राको जिन्दगी सुरु भयो, त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै के भयो, प्रार्थनाको वेदी घट्न थाल्यो, प्रार्थनाको समय घट्न थाल्यो। है, प्रभुलाई धन्यवाद होस्, तपाईँहरू जतिजनाले लडन्त गरिकन त्यसलाई थामेर राख्नुभएको छ, तपाईँ ठुलो कुरालाई बुझ्नु भएको छ, ठुलो कुरालाई। तर थुप्रैजनाले के भन्नु, ओ मेरो भ्याउँदिनँ अब चाहिँ म, अस्ति चाहिँ छुट्टी थियो, त्यो छुट्टीको टाइम प्रभुलाई दिएको, अब चाहिँ के छ, मेरो आफ्नै कुरा छ। हो, हाम्रो यो पृथ्वीमा बाँचिन्जेलसम्म त्यस्तै समय नै हुन्छ। तर त्यो वेदीमा थुप्रोपल्ट रोग आउँछ, शारीरिक स्वभाव आउँछ। त्यहाँदेखि कस्तो हुन्छ भन्नुहोस् त, त्यो वेदीमा शारीरिक स्वभाव आएपछि चाहिँ प्रार्थनाहरू पनि सबै शरीरतिर ओरिएन्टेड हुन्छ, शरीरमा ओरिएन्टेड। मलाई गाडी चाहियो, मलाई घर चाहियो, मलाई कपडा चाहियो, है, मलाई ब्याङ्क ब्यालेन्स चाहियो, है, मलाई यो चाहियो त्यो चाहियो, आफ्नो इन्ट्रेस्टको कुराहरू। जब हाम्रो वेदी रोगी हुन्छ नि, हामी त्यस्तो कुरा गर्न थाल्छौँ। अनि त्यसले चाहिँ के लिएर आउँछ भने नि, आत्मिक खडेरी लिएर आउँछ, आत्मिक खडेरी लिएर आउँछ, स्पिरिचुअल ब्यारननेस, ड्राइनेस लिएर आउँछ। त्यसले आत्मिक खडेरी लिएर आउँछ। सो जब इजरायलीहरूले नि परमेश्वरको वेदीलाई त्याग्यो नि, के भयो भन्नुहोस् त, अनिकाल आउन थाल्यो, अनिकाल आउन थाल्यो। जब यरोबामले नि वेदीलाई खडा गरेको थियो, पहिला पहिला त सोलोमन राजाले गरेको वास्तवमा, तर अब यरोबामले गर्यो। त्यहाँदेखि चाहिँ नि बिस्तारै बिस्तारै खडेरीमा जाँदै गयो, जाँदै गयो। है, प्रभुको कुरामा इन्ट्रेस्ट लाग्नु छोड्छ बिस्तारै। अब त्यसको प्रमाण चाहिँ नि सुन्नुहोस्, आज तपाईँहरू कतिजना नयाँ हुनुहुन्छ, यो सङ्केतलाई चिनिराख्नुहोस् तपाईँको जीवनमा।
तपाईँलाई प्रभुको कुरासँग रुचि हराउन थाल्यो है, प्रार्थना गर्नु रुचि हराउन थाल्यो। प्रार्थना गर्दै गर्दाखेरि मनमा पनि संसारकै कुरा खेल्नु थाल्दैछ बिस्तारै है, फिक्रीले छोप्दैछ, संसारिकताले छोप्दैछ। त्यो चाहिँ के हो भन्नुहोस् त? तपाईँको अल्टर, तपाईँले बनाउनु भएको वेदीमा रोग लाग्दैछ, त्यहाँ एक किसिमको रोग लाग्दैछ, त्यहाँ थाहै छैन, तर बिस्तारै बिस्तारै सुक्दै जाँदैछ। माथिको आकाश नि छ्याप्पै एकैचोटि भोलिको दिन नै त्यो फिल गरेको भए त के हुन्थ्यो? भोलिको दिन नै फिल गरेको भए त अब हामी आइहाल्थ्यौँ नि, तर्सेर पनि फर्केर आउँथ्यौँ। तर परमेश्वरले हामीलाई त्यो समय लामो बनाइदिनु भएको हुन्छ। तर कोही कोही बेला हामी त्यस्तै हुन्छौँ। सो कतिजनाको के भइसक्यो लाइफ? प्रार्थनै गर्नु नसक्ने लाइफ भइसक्यो। प्रार्थना गर्नु नसक्ने होइन, प्रार्थनै गर्नु मन नपर्ने लाइफ भइसक्यो। बरुभन्दा अरू कुरा गर्नु भने पुरा जोस चल्छ, तर प्रार्थना गर्नु, परमेश्वरको वचन सिक्नु, सत्य वचनलाई खानु भन्यो भने चाहिँ चुनौती आइहाल्छ, सक्दै सक्दैन। त्यहाँदेखि चाहिँ के हुन्छ, उसलाई थिच्नु थाल्यो बिस्तारै। अन्त त्यो वेदी चाहिँ जब रोगी हुन्छ त्यहाँ खडेरी आउँछ। सो उत्पत्तिको किताब 35 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरले नि अब याकुबको लाइफमा एउटा काम गर्न गइराख्नु भएको थियो। 35 अध्यायमा यसो भनेर लेखेको छ, त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो, उठेर बेतेलमा जा र त्यहीँ बसोबासो गर, र तेरो दाजु एसाउबाट त भाग्दाखेरि तँ कहाँ देखा पर्ने परमेश्वरको निम्ति एउटा वेदी बना। है, जुन चाहिँ सुकै वेदी थिएन, it was very specific. प्रभुले भन्नुभयो बेतेलमा जा, go back to the house of prayer. Bethel भनेको के हो? परमेश्वरको घर। अनि यशैया 56:56-7 ले भन्छ, मेरो घर प्रार्थनाको घर कहलाइन्छ भनेको छ। सो बेतेल भनेको चाहिँ प्रार्थनाको घर हो, हाउस अफ प्रेयर। सो प्रभुले के भन्नुभयो? बेतेलमा जा। आज बिहान म मेरो भाइसँग बात मार्दै थिएँ, उहाँले यही कुरा भनिराख्नु भएको थियो मलाई। प्रभुले भन्नुभयो अरे उहाँलाई, प्रार्थनामा फर्केर जा, गो ब्याक टु प्रेयर। अनि प्रार्थनामा जाँदै गर्दाखेरि चाहिँ के के भएको थियो डल्लै नक्सा देखाउनु भयो अरे। हेर्नुहोस्, वेदी भनेको चाहिँ त्यो हो। सो प्रभुले भन्नुभयो बेतेलमा जा र त्यहीँ बसोबासो गर, अरू ठाउँ बसोबासो नगर भन्दैछ। बसोबासो गर्ने ठाउँ चाहिँ त्यहाँ हो। हामीलाई चाहिँ बसोबासो चाहिँ है रमाइलो ठाउँमा, इन्जोय गर्ने ठाउँमा, घुम्ने ठाउँमा, मजा गर्ने ठाउँमा, खानपिन भएको ठाउँमा, रमाइलो गर्ने ठाउँमा बसोबासो गर्नु मनपर्छ। तर परमेश्वरले नि कुलपतिलाई यहाँ भन्दै हुनुहुन्छ, त्यहाँ चाहिँ बसोबासो गर, तेरो बस्ने ठाउँ चाहिँ त्यहाँ हो। त्यहाँदेखि कसको लागि वेदी बना भन्दाखेरि चाहिँ तेरो दाजु एसाउबाट त भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वरको निम्ति एउटा वेदी बना। परमेश्वरको लागि एउटा वेदी बनाउनु भनेकन प्रभुले भन्नुभयो। है, आज वेदीको त मान्छेले ठट्टा गर्छ। ए वेदी भनेको चाहिँ यो काठको पोडियम होइन, यो काठको पोडियम होइन, यो बट्टा होइन कुनै किसिमको। वेदी भनेको चाहिँ आज हामी आएको छौँ नि, यो वेदी हो, यो बेतेल हो। किन हामी यहाँ के गर्नु आएको हो? प्रार्थना गर्नु आएको हो नि त। प्रभुले के भन्नुभएको छ? मेरो घर चाहिँ कसको घर कहलाइन्छ? प्रार्थनाको घर। तर प्रार्थना भनेपछि त कतिजनालाई त आङ जिरिङ्गै भएर आउँछ, सबै गर्छु कि खाना पनि पकाइदिन्छु। कतिजना मान्छे कस्तो हुन्छ याद छ सेवकाईमा है, ऊ चाहिँ नि उसको खाना पकाउने टर्न पाएको हुन्छ, राम्रो हो किचनमा गएर अब उसले जिम्मा ठुलो काम हो। बाइबलमा पहिलो कोरिन्थीमा 9 अध्यायमा त्यसलाई गिफ्ट भनिकन है भनेर एक्नोलेज गरेको छ, सेवा भनेको छ। सेवालाई पनि वरदानसँग तुलना गरेको छ। हेर्नुहोस् है, सेवालाई पनि वरदानसँग तुलना गरेको छ। तर कतिजनाको चाहिँ के हुन्छ, खाना पकाइसकेर पनि त्यहीँ बस्ने आदत हुन्छ। प्रार्थनामा जानु भन्दाखेरि चाहिँ के गर्छ, ऊ त्यहीँ नै बस्छ, त्यहीँ नै साथीसँग यसो सेकुवा बनाउँदै हुन्छ कि है, गफ गर्दै। त्यति बेला सानो गफ आउँदैन, सानो गफ आउँदैन है। त्यति बेला नै चाहिँ शैतानलाई थाहा छ नि, तपाईँ प्रार्थनामा चाहिँ जानु दिनु हुँदैन यसलाई मैले। प्रार्थना चाहिँ परमेश्वरको घर, प्रार्थना गर्ने ठाउँ चाहिँ परमेश्वरको घर हो नि त। परमेश्वरले आइडेन्टिफाई गर्ने ठाउँ नै त्यो हो नि त। मेरो घर चाहिँ कसको घर कहलाइन्छ? प्रार्थनाको घर। सुन्नुहोस् नानीहरू, प्रार्थनाको जीवन नै छैन भने चाहिँ नि तपाईँ परमेश्वरको घर होइन।
पवित्र आत्माको चाहिँ मन्दिर भनेको छ, परमेश्वरको चाहिँ घर भनेको छ। अब पवित्र आत्माको मन्दिर चाहिँ हाम्रो शरीरमा देखा पर्छ, तर परमेश्वरको घर चाहिँ प्रार्थनामा देखा पर्छ। र त्यसको चाहिँ क्लासिफिकेसन चाहिँ सुन्नुहोस् है, क्लासिफिकेसन। अन्तत पहिलो कोरिन्थी 1:9 तिमीहरू परमेश्वरको घर हो भनेको छ। त्यसलाई चाहिँ परमेश्वरको घर भनेको चाहिँ के हो? प्रार्थनाको जीवन, प्रार्थनाको जीवन। मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइन्छ। पवित्र आत्माको चाहिँ के अरे? मन्दिर है। प्रार्थनाको चाहिँ के अरे? घर। मन्दिर चाहिँ पवित्र आत्माको हो, तर घर चाहिँ प्रार्थनाको हो। घर सो जीवन चाहिँ नि प्रार्थनाको घर। सो त्यो मान्छेलाई एउटा वेदी बना भन्दैछ। अनि त्यहाँदेखि यसकारण याकुबले आफ्नो घराना र आफूसित भएको सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ। वेदीलाई नि के कुराले रोगी बनाएको थिएछ? वेदीमा चाहिँ कहाँबाट शरीरको स्वभाव छिरेको थिएछ भन्दाखेरि चाहिँ उनीहरूले विदेशी देवताहरू राखेको थिएछ। आफू आफूलाई शुद्ध पार भन्यो, त्यहाँदेखि तिमीहरूको लुगा फेर, यो लुगा फेरेर आउनु, यो बाहिरको लुगा कुरा थिएन यहाँ चाहिँ है। धार्मिकता, परमेश्वरले दिनुहुने धार्मिकतालाई लगाऊ र के गर, तब हामी बेतेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकार सुन्नुहुने र म जहाँ गए तापनि मसँग हुनुहुने परमेश्वरको निम्ति एउटा वेदी बनाउने छु। यसकारण तिनीहरूले आफू आफूसित भएको विदेशी देवताहरू र आफ्नो कानमा भएका कुण्डलहरू याकुबलाई दिए र याकुबले सेकेमको नजिक भएको फलाटको रुखमुनि ती गाडिदिए। तब तिनीहरूले आफ्नो यात्रा सुरु गरे। तब परमप्रभुको त्रास वरिपरिका सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। सो जुन चाहिँ मान्छेले नि दर्शनशास्त्रलाई, फिलोसफीलाई प्रचार गर्छ नि, उसले चाहिँ के भन्छ, सिधै परमेश्वरले तिम्रो ब्याटल लडिदिनुहुन्छ, भेरी इजी, के पनि गर्नु पर्दैन होइन। परमेश्वरले यो याकुबको ब्याटल त्यतिकै लड्नुभयो, त्यतिकै लड्नु भएको रहेछ। हजुर, परमेश्वर त्यतिकै उनीहरूको पक्षमा हुनुभएको हो रहेछ, होइन रहेछ नि। उनीहरूले गर्नुपर्ने कुराहरू थिएछ नि, उनीहरूले ल्याएको विदेशी देवताहरू मिल्काइदिनु पर्ने थियो, हटाउनु पर्ने थियो, उनीहरूले आफैलाई शुद्ध पार्नुपर्ने थियो, उनीहरूले आफैलाई अलग गर्नुपर्ने थियो। अब यसलाई त आजको दिनमा त मान्छेले एक्सट्रिम भन्छ, तपाईँ पनि त्यस्तै भन्ने त होइन होला है। हुन त भन्यो भने मलाई केही फरक पर्दैन, यो वचन चाहिँ सत्य हो। आमेन। परमेश्वरले मेरो लडाइँ चाहिँ त्यति बेला लड्नुहुन्छ जब मेरो वेदी चाहिँ के हुन्छ, ठिक हुन्छ। त्यसले गर्दा नि आमा बाउको प्रार्थनामा निर्भर नपर नानीहरू, छोराछोरीहरू, जवानहरू, पतिहरू पत्नीको प्रार्थनामा होइन, पत्नीहरू पतिको प्रार्थनामा होइन, छोराहरू आमा बाउको प्रार्थनामा होइन, छोरीहरू आमा बाउको प्रार्थनामा होइन, आमा बाउ अर्काको प्रार्थनामा होइन। कतिजना चाहिँ केवल अर्काको प्रार्थनामा मात्रै जिउँछ। मेरो लागि यो प्रार्थना गरिदिनुहोस्, मेरो लागि त्यो गरिदिनुहोस्, मेरो लागि त्यो गरिदिनुहोस्। तिमी चाहिँ कहिले बनिने प्रार्थनाको घर? शत्रुले के गर्यो? त्यो प्रार्थनाको घर त के बनाइदिइरहेको छ? डाकुको ओडार। डाकु, म चाहिँ अलिक यहाँ एक दुईवटा परेवा बेचिहाल्छु, म चाहिँ अलिकति रेचकी साटिहाल्छु, म चाहिँ भ्याउँदिनँ कि अहिले। सुन्नुहोस् है, रेचकी साट्ने ठाउँ बनाउनु हुँदैन, बनाउनु हुँदैन। हाम्रो घर चाहिँ प्रार्थनाको घर कहलाइनुपर्छ। सो याकुबले नि जब यो गरे नि उसको घरानाले, जब हाम्रो समय र सिमाना हाम्रो जातिले गर्छौँ नि यो कुरा, परमेश्वर हामीसँग जानुहुन्छ। आमेन। अनि परमेश्वर जब जानु थाल्नुहुन्छ नि, उहाँको अगाडि अगाडि चाहिँ त्रास जान्छ। हेर्नुहोस् है, त्योसँग चाहिँ नि शत्रु हार्छ। त वेदी नै नबनाइकन जान्नुहोस् त, हुँदैन। चेलाहरूले वेदी नै बनाएको थिएन। प्रभु प्रार्थना गरेर आउँदाखेरि त के हुन्थ्यो? चेलाहरू कि चाहिँ सुतिरहेको हुन्थ्यो कि चाहिँ फाइटिङ खेलिरहेको हुन्थ्यो, दुईटामा एउटा कमन थियो। प्रायः चाहिँ चेलाहरू चाहिँ सुतिरहेको हुन्थ्यो, प्रभु चाहिँ अलिकति पर प्रार्थना गर्नु जानुहुन्थ्यो है, सुतिरहेको हुन्थ्यो, सुतिरहेको। अस्ति मलाई बहिनीले भन्दै थियो, उसले प्रार्थना गर्ने लिड गर्ने ठाउँमा बसेछ, अरू सुतेछ अरे। है, तपाईँले हामीलाई लिड गरेको रहेछ, त्यति बेला पो बुझेँ नसुत नसुत भनेको त अहिले बुझेँ भन्दै थिएँ है। अन्त म यहाँ किचनमा खाना बनाउँदा पनि आज जिस्काउँदै थिएँ है, आज के पकाएको छ खानामा, अन्त यस्तो यस्तो पकाएको छ भनेको थिएँ है। त्यो खानाले प्रकाशलाई सिरानी त बनाइदिँदैन होला है भन्दै थिएँ। बुझेन एक दुईजनाले है, किन त्यसो भनेको भन्दा यहाँ चाहिँ म प्रकाशमा बोल्दै गरेको हुन्छ, अर्कोलाई चाहिँ खानाले मिठो सिरानी दिइरहेको हुन्छ, मजाले आँखाकै अगाडि यस्तो झुल्दै हुन्छ, त्यहाँदेखि फेरि यसो टाउकोमा हल्लाउँछ वचन सुने जस्तो। अन्त मैले जिस्काउँदै थिएँ बहिनीहरूलाई, यो खानाले प्रकाशलाई भरे सिरानी बनाइदिँदैन होला है। रेभोल्युसनमा कहाँ यस्तो रेभोल्युसनमा बोलिरहेको हुन्छ कि अर्को मान्छे अँ एकदम यस्तो ध्यान दिएर सुने यस्तो देख्छ भरे त त्यो आँखा के त निन्द्रा थाम्दा थाम्दा साह्रो परेको पो रहेछ। सुन्नुहोस्, हामी अर्काको प्रार्थनाको भरमा जिउन सक्दैनौँ। त्यसले गर्दा हामी सिक्दैछौँ नि, त्यसले गर्दा सिक्दैछौँ। हाम्रो मान्छेको चाहिँ मेन्टालिटी कस्तो छ भने नि, अलिकति गोरा छाला भएको मान्छे आयो भने है, अलिकति ठुलो डाल भएको मान्छे, अलिकति बाहिर कहाँ देश विदेशबाट आयो भने यो मान्छे चाहिँ भयङ्कर प्रार्थना गरिदिने मान्छे छ, उसकोमा भिड लाग्छ, भिड लाग्छ, मलाई पनि प्रार्थना गरिदिनुहोस् गरिदिनुहोस् भन्ने यति साह्रो डरलाग्दो भिड लाग्छ। तर म त त्यही गोरा बस्ने देशहरूमा गएर हेरेको, साह्रै प्रार्थना चाहिँ गर्दैन रहेछ उनीहरू। तर भन्नु त दामी भन्छ, भन्नु चाहिँ फेरि अन्त हामी पनि झुक्किन्छौँ, हामी ओरिजिनल चिन्नै सक्दैनौँ। किन भन्नुहोस् त, हामी आफै पनि प्रार्थना गर्दैनौँ। प्रार्थना गर्ने भए त उसले डिसर्न गरिहाल्थ्यो। You have to become the house of prayer. तपाईँ चाहिँ नि प्रार्थनाको घर बनिनुपर्छ। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् हल्लाउँदै, तिमी चाहिँ प्रार्थनाको घर बनिनुपर्छ भनिदिनुहोस्, हल्लाउँदै भनिदिनुहोस्। सुन्नुहोस् है, प्रार्थनाको घर बनिनुपर्छ हामी चाहिँ। सो त्यो प्रार्थनाको घरभित्र जब शरीरको स्वभाव छिर्छ नि, यिनीहरूकोमा शरीरको स्वभाव छिरेको थियो नि, उनीहरूले विदेशी देवताहरू पनि लिएर आएको थियो, संसारको परम्परा पनि लिएर आएको थियो है, थुप्रो यस्तो कुराहरू लिएर आएको थियो है। आफूलाई शुद्ध पारेको थिएन, अशुद्ध थियो उनीहरू है, उनीहरू फोहोरी थियो। सो त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँमा चङ्गाइ आउनु पर्यो। सो जब हाम्रो प्रार्थनाको घर विक हुन्छ नि, त्यति बेला चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, प्रभु मेरो प्रार्थनाको घरमा शरीरको स्वभाव नछिरोस्, शरीरको स्वभाव छिरिरहेको छ, मैले प्रार्थना गर्न सकिरहेको छुइनँ, मलाई मद्दत गर्नुहोस्। त्यसले गर्दा चाहिँ हामीलाई सुस्केरामा प्रार्थना गर्न दिनुहुन्छ पवित्र आत्माले। जब हामी अन्य भाषामा प्रार्थना गर्दै गरेको हुन्छौँ, बाइबलले भनेको छ हामीले बुझ्दैनौँ हाम्रो समझले, तर बयान गर्नु नसक्ने सुस्केरामा चाहिँ नि पवित्र आत्माले हाम्रो लागि प्रार्थना गरिराख्नु भएको हुन्छ। सो के गर्दैछौँ, परमेश्वर त हामीलाई मद्दत गर्नुलाई एभ्री टाइम रेडी हुनुहुन्छ है। तर हामी के गर्छौँ, जब परमेश्वरको साथमा हिँड्दैनौँ नि, जब हामी प्रभुको मद्दत चाहिँ त्यति बेला मात्रै लिन्छौँ जब हामी नम्र हुन्छौँ। के नम्र भएर मात्रै उहाँसँग हिँड्नु सक्छ। प्रभुसँग हिँड्नुहुन्छ नि यति साह्रो बेसी नम्रता चाहिन्छ, किनभने उहाँ आफै नै यति साह्रो विनम्र हुनुहुन्छ, नम्र हुनुहुन्छ उहाँ। होइन भने हामी हिँड्नु सक्दैन। हामीलाई फास्ट चाहिन्छ, एकदम छिट्टो कुदेर जाने गाडी चाहिन्छ। अहिले बटन थिच्दाखेरि टक्कै थिच्दै बित्तिकै उहाँबाट भित्तामा सरर आउने खालके हामीलाई चाहिन्छ। त्यसरी गर्नुहुन्न परमेश्वरले काम। हिल टिच अस ह्युमिलिटी, नम्रता, जाललाई बलियो बनाउनु सिकाउनुहुन्छ पहिला, त्यहाँदेखि मात्रै माछा पार्नु पनि सिकाउनुहुन्छ है। जाल बलियो नभइकन के हुन्छ भनिकन उहाँले फटाएर देखाइ पनि दिनुहुन्छ अनि प्रभुले हामीलाई सिकाउनुहुन्छ। सो वेदीमा यदि आज मृत्यु छिरेको छ भने आज हामी प्रार्थना गरौँ, प्रभु यो ठाउँमा नबसौँ, प्रार्थना गर्नु सकेको छुइनँ मैले है, मैले सकेको छुइनँ भनिकन। अभियानमा मानिसहरूको जीवन है, पोइन्ट नम्बर 14 थियो। अभियानमा मानिसहरूको जीवनको लागि हामीले प्रार्थना गरिरहेको छौँ। हामीले के प्रार्थना गर्दैछौँ भन्दाखेरि हामीले उनीहरूको लागि सहायता माग्नुपर्ने हुन्छ। अब यो चाहिँ हाम्रो कर्पोरेट प्रेयर हो। अभियानमा मान्छेहरू छ, थुप्रोजना मान्छेहरू अभियानमा छ। हामी आफ्नै घर र आँगनमा मात्रै देख्छौँ, तर जब तपाईँ across the world, across the globe जानुहुन्छ, अभियानमा थुप्रो मान्छेहरू छ जसहरूले नि फेथफुल्ली परमेश्वरको काम गरिरहेको छ, विश्वासयोग्यताको साथमा। उनीहरू त्यो ठाउँमा धाँधोमा उभिरहेको छ, ग्यापमा उभिरहेको छ। अस्ति हामी दुबईमा हामी थियौँ, कतिजनाको टेस्टिमनी सुनिरहेको थियौँ। उनीहरू चाहिँ नि प्रार्थना गर्ने ठाउँमा आइपुग्नुको लागि चाहिँ 6 घन्टा हिँडेर आउँछ अरे। किन? उसकोमा बस भाडा छैन। त्यस्तो गर्मीमा 6 घन्टा हिँड्नु भनेको त हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यहाँ त पानी पनि किन्नुपर्छ, चिसो पनि किन्नुपर्छ, है हावा पनि किन्नुपर्छ। सो एभ्रिथिङ केही पनि फ्रीमा छैन है। फ्रीमा तापमान छ, त्यसलाई सहनै सक्दैन, यस्तो डरलाग्दो तापमान छ त्यहाँ। तर त्यस्तोको बिचमा नि एउटा मान्छे चाहिँ 6 घन्टा हिँडेर आएर है प्रार्थनामा बस्छ। देखिरहेको थियो अस्ति हामी दिपेश भाइको घरमा थियो, होल नाइट प्रेयर थियो, अनि बसिरहेको थियो भाइ बहिनीहरू। अनि तिमीहरू कति बेला सुत्छ भनेको, होइन हामी नसुती ड्युटी जान्छ। अन्त कसरी काम गर्छ भनेको, सक्छ अरे गर्नु सक्छ अरे। हाम्रो त के हुन्छ, अलिकति निन्द्रा पुगेको छैन, सक्दैन सक्दैन। अब त्यहाँबाट मैले पनि धेरै प्रेरणा पाउँदै थिएँ। मेरो पनि निन्द्रा पुगेन भने डन्डीफोरहरू यता त्यता जतासुकै निस्किन्छ। 50 वर्ष पुग्न आँटे भए पनि यो निस्किन्छ। मैले त्यो दिन भने ओके, उसले नसुती पनि ऊ जानु सक्छ भने why not? मैले त्यत्रो ठुलो बलिदान त गर्नु परेको छैन, मेरो सुताइलाई त घटाउन सक्छु म। म उमेरको बहाना नदिकन म काम गर्न सक्छु। I can still do गर्न सक्छु। अभियानमा मान्छेहरू छ, सुन्नुहोस् है, त्यस्तो किसिमको मान्छेहरू छ। म त्यहाँ गएँ, हेर्दै थिएँ, उनीहरूको बेड स्पेस भन्दो रहेछ। बेड स्पेस भनेको चाहिँ 3 feet by 6 feet, 3 feet by 6 feet. अब यो टेबल, म बसेको टेबल यो अलमोस्ट 30 इन्ची चाहिँ यत्रो, अनि यसको डबल 6 फिट यता। त्यतिमा चाहिँ नि उनीहरू सुत्नु पर्दो रहेछ, बेड स्पेस किन्नु पर्दो रहेछ। अनि एकजनाको बेड स्पेसको चाहिँ यहाँको इन्डियाको चाहिँ 14,000 रुपिस लाग्दो रहेछ। ब्याग कता राख्छ, उसको मिलाएर राख्ने त्यो केही क्वेसन नै छैन, जतासुकै राख, बेड स्पेस पायो पायो, सकिएको कुरा। त्यस्तो ठाउँमा बसेर पनि उनीहरूले काम गर्दैछ। अन्त यहाँ त हाम्रो त, म त त्यो सम्झिँदै थिएँ, मेरो डार्लिङले मलाई सुत्ने ठाउँ सानो भयो भनेर मलाई अरू बेला भन्दै गरेको थियो, भाइ बहिनीलाई माया गर्छ नि त। अन्त मैले ल्याएर देखाइदिँदै थिएँ, हाम्रोलाई सानो भएको यी उनीहरूको बेड स्पेस चाहिँ यस्तो छ। हामी भन्छ नि, ओ परेहरू दुबईमा बस्छ। सङ्घर्षको साथमा पनि नि they are praying. बाहिर गयो हामी, आउटडोर सेवकाई भइरहेको थियो, धुलोमा बसेर सेवकाई गरिरहेको छ बलुवामाथि, रम्बल भन्दो रहेछ उनीहरूको अर्काको आँगनमा। पुलिसले आएर एक एक छिनमा, एकपल्ट त बन्दुक नै दाग्यो अरे, गोली नै हेर्कौला जत्तिकै गऱ्यो अरे। अनि मनभित्र डर त लागिरहेको छ, तर भए पनि आँखा चिम गरेर अन्य भाषामा प्रार्थना गरेको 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 गरेछ उनीहरू है, गर्दैछ अभियानमा। तपाईँलाई लाग्छ, मलाई लाग्छ मेरो समस्या ठुलो हो भनिकन, तर हाम्रोभन्दा बिगर च्यालेन्जेसहरू छ, त्योभन्दा ठुलो च्यालेन्जेसहरू छ। ऊँट रुँगेर बसिरहेको छ कतिजना, न त लाइट छ न त के छ, उनीहरूको सोलरमा चार्ज हुन्छ। अनि उनीहरू चाहिँ नि आएर नि कति दिनको यात्रा आएर इन्टरनेट भएको ठाउँमा सबै मेसेजेसहरू डाउनलोड गरेर नि गएर त्यो रेगिस्तानमा उजाड स्थानमा ऊँट रुँग्दै वचन सुन्दै प्रार्थना गर्दै बसिरहेको छ, गरिरहेको छ गर्नेहरू। पीडाको बिचमा छ। अनि मैले प्रभुलाई धन्यवाद चढाउँदै थिएँ, उनीहरूलाई पनि भन्दै थिएँ, तपाईँहरू त यहाँको क्याक्टस नै रहेछ, यहीँ राम्रो उम्रिने रहेछ, घर गयो भने त तपाईँहरू बिग्रिन्छ होला भन्दै थिएँ, जिस्काइदिँदै थिएँ। यहाँ यस्तो पीडाको बिचमा तपाईँहरूले जोर प्रार्थना गर्दैछ, घर गयो भने गर्छ के भनेर त्यो पनि च्यालेन्ज दिँदै थिएँ मैले। र सुन्नुहोस् है, त्यस्तो च्यालेन्जेसको साथमा छ, उनीहरूले काम गर्दैछ, उनीहरूले प्रार्थना गर्दैछ। आज अन्डरग्राउन्ड चर्चेसहरू छ जसहरूले प्रार्थना गर्दैछ। सो अभियानमा नि मान्छेहरूको जीवनहरू छ नि त। सो हामी यहाँ प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि उनीहरूले बल पाउँदो रहेछ है। हामीले यहाँ प्रार्थना गर्दै गर्दाखेरि अन्धकारको कुराहरूलाई ढाल्दै गरेको हुन्छ नि, उनीहरूले पनि बल पाउँदो रहेछ।
उनीहरूले पनि सामर्थ्य, कतिजनाले thank you तपाईँले मेरो लागि प्रार्थना गरिदिनु भएको लागि। किनभने जतिजनाले हामीलाई प्रार्थनाको रिक्वेस्ट पठाउँछ, हामी त्यसलाई प्रिन्ट आउट गरेर वालमा राखेर हुन्छ कि फोल्डर बनाएर हुन्छ कि हामी प्रार्थना गरिदिन्छौँ। अनि त्यो प्रार्थना पनि हामी थाकेर गलेर झुल्दै भए पनि गर्छ, गर्नु त गर्छौँ, गर्नु चाहिँ गर्छ, तर परमेश्वर कस्तो विश्वासयोग्य, उहाँले त्यो प्रार्थनाको उत्तर दिइराख्नु भएको छ। सो अभियानमा चाहिँ नि भूमिका छ। अन्त म सधैँ भन्छु, मैले हिजो पनि घरमा भन्दै थिएँ, गुड टाइम्समा गर्नुपर्छ यस्तो कुराहरू चाहिँ। हामी एकतामा बसौँ ल, एकतामा बस्यो भने चाहिँ के हुन्छ भने नि, एकतामा चाहिँ अभिषेक आउँछ। तर एकजनालाई चाहिँ रिस उठेर यस्तो रिस उठिरहेको छ, यहाँबाट बङ्गै प्रार्थना गरे त्यहाँबाट सर्रै चुहेर सबै पोखिन्छ। र तपाईँ प्रार्थनै गर्नु सक्नुहुन्न होला नि, तर भए पनि एकतामा बसिदियो भने चाहिँ नि that becomes power, power. यहाँ पनि हामी भेला हुन्छौँ, तपाईँहरू कतिजना प्रार्थना गर्नु आउँछ। आज हाम्रो 3जना छोरी बहिनीहरू आउँदा मैले भन्दै थिएँ एकदम स्वागत छ, खेतालाहरू आएछ। साँच्ची नै भनेको हो त्यो, किन? ताकत हो नि त्यो ताकत, that is power. तपाईँहरू जोडिराख्नु भएको छ जुममा। अनि तपाईँहरूलाई म सधैँ भन्छु, लु तपाईँको भिडियो अन गर्नुहोस् त है, भिडियो अन गर्नुहोस्। किन अन गर्नु भनेको भन्दाखेरि चाहिँ ताकत हो नि त, हामी एकसाथ छौँ, हामी एकसाथ बसेर प्रार्थना गर्दा। यहाँ कतिजना आउनु भएन भने किन आउनु भएन, के भयो, बिमार भयो कि, बिसन्चो भयो कि, है वचनको घनले निकै साह्रो पऱ्यो कि, हाम्रो मनमा प्रश्नहरू उठ्छ। किनभने परिवार हो नि त, परिवार हो। अनि that is our power. त्यो चाहिँ हाम्रो शक्ति हो, त्यो चाहिँ हाम्रो सामर्थ्य हो। यहाँ म थुप्रोजना तपाईँहरूलाई देख्छु, कतिजना नि यस्तो एक्लो एक्लो बसेको छ, एक्लो छ, तर भए पनि उनीहरूले काम गरिरहेको छ। यति साह्रो एक्लो को पनि छैन उसँग, अर्को मान्छेसँग बात मार्ने मान्छे पनि छैन उसको छेउमा है। हामी चाहिँ कोही कोही बेला बेसी मान्छे भयो भनेर रिसाउँछ नि, हो त्यस्तोलाई लगेर त्यहाँ पुऱ्याइदियो भने चाहिँ कोही कोही बेला याद पाउँछ होला जस्तो लाग्छ। रिसाइरहेको हुन्छ, रिसाइरहेको हुन्छ। नरिसाउनुहोस्, नरिसाउनुहोस्, बुझ्नुहोस्। यस्तो मान्छेहरू पनि छ जो भित्तासँग बात मार्छ, किनभने को पनि छैन उसको। अभियानमा नि हामी हो सङ्गति हुनको लागि, we are the fellowship. त्यसले गर्दाखेरि तपाईँ चाहिँ रिस उठेर कुनै कोसँग ठुस्केर है मनमोटाउले गर्दाखेरि तपाईँ त्यहाँ नहुनु चाहिँ तपाईँकोमा मौका थियो, गुमाउनु भयो। तपाईँ त्यहाँ हुँदै गर्दाखेरि कसैलाई प्रेरणा दिने मौका थियो, तपाईँले गुमाउनु भयो। Don't lose. अन्त त म सधैँ युट्युबमा हुनेहरूलाई भन्छु, लास्टसम्म नै बस्नुहोस् है, लास्टसम्म। अब यो युट्युब हाम्रो मोनिटाइज पनि गरेको छैन, तपाईँ लास्टसम्म बस्दाखेरि हामीलाई युट्युबले डलर पठाउनेवाला पनि छैन। तर किन भन्दाखेरि चाहिँ नि that is power. हेर्नुहोस् है, स्वभाव, शारीरिक स्वभाव छिरेपछि चाहिँ नि हाम्रो के हुन्छ, हामी प्रार्थनालाई, परमेश्वरको सङ्गतिलाई चाहिँ मेन्यु जस्तै सम्झिन्छौँ, कुन कुन खाने कुन कुन नखाने। तर यो चाहिँ मेन्यु होइन, यो चाहिँ ब्रेड हो, कम्प्लिट ब्रेड हो। यो ब्रेडलाई जब खान्छौँ नि, प्रभुले भन्नु मेरो शरीर चाहिँ साँच्चीकै खाने कुरा हो। अन्त त हामी जब सेवा सक्छ नि, हामी प्रभु भोजमा वाइन्ड अप गर्छौँ। किन? प्रभुको शरीर चाहिँ साँच्चीकै खाने कुरा हो। प्रभुले नै भन्नुभएको हो, मेरो रगत साँच्चीकै पिउने कुरा हो। सो अभियानभित्र आज कहाँ चाहिँ मृत्यु छिर्दैछ, कहाँ चाहिँ मृत्यु छिर्दैछ यो ठाउँमा, मान्छेहरूको जीवनमा। कतिजना यस्तो चुनौतीको बिचमा लड्दा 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 गलिसकेको छ। सो तपाईँले अहिले प्रार्थना गर्नुहुन्छ नि, प्रभु अभियानमा मानिसको जीवन भनेर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि त्यो लडेर गलिसकेको मान्छेले बल पाउँछ, सामर्थ्य पाउँछ। त्यो प्रार्थनामा चाहिँ स्पिरिचुअली नि कनेक्ट हुन थाल्छ। त्यो चाहिँ सट्टै आत्मिकी संसारको चाहिँ त्यो पावर छ नि त। त्यो मान्छे कहाँ भौगोलिक दूरीमा होला, तर त्यो एउटा प्रार्थनाको ताकत चाहिँ के हुन्छ भन्नुहोस् त, they get connected. उनीहरू स्ट्रेन्थन हुन्छ, उनीहरू बलियो हुन्छ, उनीहरूको माउन्टेन्सहरूलाई नि हामीले रिमुभ गर्नमा हेल्प गर्दै गरेका हुन्छौँ। सुन्नुहोस् है, यो चाहिँ तरिका हो प्रार्थनाको, यो चाहिँ प्रार्थनाको सही शैली हो। सो त्यस कारणले गर्दाखेरि तपाईँको सहभागिता जरुरी छ। सो आज म तपाईँहरूलाई एन्करेज गर्न चाहन्छु, तपाईँ आफ्नै जीवनमा यो ठाउँमा शारीरिक स्वभाव छिरेको छ भने चाहिँ आज हामी प्रार्थना गर्छौँ, प्रभु मृत्यु छिर्नदेखि बचाइदिनुहोस्, मद्दत गर्नुहोस् है। त्यसरी नै हामीले प्रार्थना गरिरहेका छौँ है, बुलावटलाई लिकन। प्रार्थनाको त भनिहालेँ, बुलाहट, हाम्रो बुलावट सुनिहाल्यौँ, हामी प्रार्थनाको घर हो है। हाम्रो बुलाहट स्वतन्त्रताको बुलाहट हो। हाम्रो बुलावट चाहिँ ख्रिस्टको पाइलामा टेक्ने बुलाहट हो। कसरी मर्छ त्यो बुलावट भन्नुहोस् त? जब चुनाव गलत हुन्छ। पहिलो पत्रुस, दोस्रो पत्रुस 1 अध्यायको 9 र 10 पदमा के लेखेको छ पढौँ त हामी। दोस्रो पत्रुस 1 अध्यायको 9 अनि 10 पद। 10 पदलाई विशेष गरिकन पढ्नु पर्यो। दोस्रो पत्रुस 1 अध्यायको 10 पद यसरी लेखेको छ, यसकारण भाइ हो, तिमीहरूको बुलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिलो हौ, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोट्ने छैनौ। आमेन। सो बाइबलले भन्दैछ बुलावट र चुनाव। सो बुलावटमा नि जब मृत्यु छिर्छ नि, त्यहाँदेखि चाहिँ त्यो मान्छे लोट्नु थाल्छ। बुलाहट। सो त्यो बुलाहटको लागि हामीले प्रार्थना गर्दैछौँ कि शारीरिक स्वभाव नछिरोस्। हेर्नुहोस् है, तपाईँ र म एउटा बुलाहट उभिएको हो, तपाईँहरू पनि उभिनु भएको छ, सबैजना नै उभिएको छौँ। तर यहाँ नि मृत्यु छिर्यो भने चाहिँ नि भोलिको दिन मलाई के जस्तो लाग्छ, ओ परमेश्वरले मलाई सायद रेस्टुरेन्ट खोल्नु बोलाउनु भएको होला है। अनि प्रार्थना गर्दाखेरि पनि त्यही आउनु थाल्छ, पुरा रेस्टुरेन्टहरू चलाइरहेको, टेबलहरू है। त्यहाँदेखि के हुन्छ, मैले मेरो विचारमा चाहिँ एक दिन अर्कोले पनि सपना देख्छ, अनि के हुन्छ, मैले तपाईँको अचम्मको सपना देखेँ त, के सपना देखेँ भन्दाखेरि त तपाईँ त रेस्टुरेन्ट पो खोलेको रहेछ, ओ कन्फर्म कन्फर्म पक्का है। मलाई यहाँ वचन शिक्षा दिने थियो तर थाकेँ नि, गलेँ नि है। आइडिया चाहिँ के आयो, रेस्टुरेन्ट खोल्छु, रेस्टुरेन्ट खोल्छु। अन्त त्यो आइडिया आउँदै गरेको चाहिँ त्यो टक्कै मोनिटरिङ स्पिरिटले नि, फ्यामिलियर स्पिरिटले टिपिहाल्छ। त्यति बेला चाहिँ शारीरिक स्वभावमा उत्रिन्छौँ नि। सुन्नुहोस् है, जब पनि हामी शारीरिक कुरामा उत्रिन्छौँ नि, त्योसँग चाहिँ स्पिरिचुअल एट्याचमेन्ट हुन्छ। एभ्रिथिङ कार्नल थिङ्स जे पनि छ, शारीरिक स्वभावको कुराहरूसँग चाहिँ एउटा एन्टिटी, एउटा आत्मा चाहिँ जोडिन्छ जहिले पनि। सो म शरीरमा मन लगाउन थाल्छु नि, त्यो चाहिँ ओपनिङ हुन्छ। सो कतिजनाले चाहिँ के भन्छ, ओ मैले त त्यस्तो केही गरेको छुइनँ, पाप पनि गरेको छुइनँ, यो दिनहरूमा मैले मरेको मान्छेहरू देख्दैछु, ओ ओके है, त्यत्तिकै चाहिँ आउँदैन त्यो, होइन। काहीँ न काहीँ एउटा ओपनिङ छ, काहीँ न काहीँ एउटा यस्तो विचार छ जसले चाहिँ तपाईँको मन बिस्तारै शरीरमा लाउँदैछ। अब तपाईँ नि परमेश्वरको क्षेत्रदेखि बाहिर निस्किनु भयो भने चाहिँ त्यो ठाउँमा त अब हामीलाई नजा भन्नुभएको थियो नि, मिश्रमा कहिले फर्केर नजा भनेको थियो। अब त्यहाँ जाने बित्तिकै सबै मिश्रको कुराहरू जोडिन थालिहाल्छ शारीरिक स्वभावमा। अब मैले मेरो बुलाहटलाई लिएर इक्जाम्पल दिएको है, तपाईँले फेरि रेस्टुरेन्ट चलाउँदैछ भने चाहिँ तपाईँ पापी हो भनेको होइन है। तर म एउटा सेवकले मलाई आज प्रभुले शिक्षाको वरदान दिनुभएको छ, अब भोलिको दिन चाहिँ मलाई रेस्टुरेन्ट खोल्नुपर्छ होला भन्ने विचार आयो भने चाहिँ त्यो चाहिँ पक्कै परमेश्वरबाट आएको होइन। मैले भन्नु खोजेको चाहिँ त्यो हो। सो यसलाई अदरवाइज नबुझिदिनुहोस् है। कति अस्ति नै हामीले त्यो खमिरको शिक्षा दिँदाखेरि कतिजनाले घरको सबै सोडा फाल्यो भनेर भन्दै थियो है, खमिर हटाउनुपर्छ भनेर सिकाएको छ सोलोमन दाजुले, त्यसले गर्दा यो खमिर राख्नु त यो त पाप हो भनिकन भनेर। हेर्नुहोस्, त्यो बाइबलमा खमिर भनेको चाहिँ तपाईँको किचनभित्र भएको खमिरको कुरा गरेको होइन, जीवनको खमिरको कुरा गरेको हो। तर हो कतिवटा अशुद्ध कुराहरूलाई हामीले हटाउनु पर्ने हुन्छ, त्यो चाहिँ लिटरली त्यही नै भनेको हो। र यो इक्जाम्पल यहाँ पनि अहिले मैले तपाईँलाई इक्जाम्पल दिँदा गर्दाखेरि चाहिँ मलाई आज लाग्यो, सपोज गलिरहेको छ, थाकिरहेको छ है, रेस्टुरेन्ट खोल्नुपर्ने रहेछ, किन सेवकाई गर्दै गर्दा भाँडाकुँडा पनि थुप्रै भयो नि। अब अहिले हाम्रोमा 400-500वटा प्लेट त छ, हो प्लेट पनि छ है, टेबल पनि छ, यहीँ चेयर पनि छ। अब कार्नल भन्छ के देख्यो मैले यहाँ त रेस्टुरेन्ट पो देख्न थालेँ, यो रुममा टक्कै रेस्टुरेन्ट देख्न थालिहालेँ, आइडिया आइहाल्छ कतिजना टक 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 है। बाइबलले चाहिँ भन्दैछ तिम्रो बुलावट अनुसारको चुनावलाई के गर, पक्का गर।
सुन्नुहोस् है भाइहरू, बुलावट अनुसारको चुनाव हुनुपर्छ। यहाँ त्यही भन्दैछ पहिलो पत्रुस 1:10 यसकारण भाइ हो तिमीहरूको बुलावट र चुनाव निश्चय गर्नलाई अझै जोसिलो हो है, किनकि यी कुरा गर्नाले तिमीहरू कहिले लोड्दैनौ। बुलावट अनुसारको चुनाव गर्यो भने चाहिँ नि कहिले पनि लोड्दैनौ हामी, कहिले पनि गिर्दैनौ। मेरो बुलावट चाहिँ शिक्षाको बुलावट छ नि त। सो मैले चाहिँ नि अब यो शिक्षाको बुलावट हुँदाखेरि चाहिँ मेरो चुनाव चाहिँ परमेश्वरको वचनमा बस्ने, प्रार्थनामा बस्ने, वचनको रिसर्च गर्ने मैले गरेँ चाहिँ लोड्दिनँ म। तर यो बुलावट छ, म चाहिँ युट्युबको भिडियो हेर्दै है कसरी बिरयानी बनाउनु त्यो सिक्नु थाल्यो भने प्रब्लम हुन्छ। त्यो मेरो बुलावट होइन नि, that is not my call, त्यो मेरो बुलावट होइन। सो बुलावट अनुसारको चुनाव हुनुपर्छ, नत्र भने नि एकजनालाई आइडिया आयो भने सबैलाई आउँछ यहाँ, हो कि होइन भन्नुहोस् त? झन् भिडमा त एकैछिनमा सरर सर्छ, पुरा आइडिया आउँछ। एउटालाई एउटा आयो भने आमा कम्ता ब्युटिफुल आइडिया चाहिँ आउँदैन। अन्त मलाई पनि थुप्रोजनाले आइडिया दिन्छ, यसो गर्नुहोस् न। अन्त म पहिलो पत्रुस दोस्रो पत्रुस 1:10 सम्झिन्छु एभ्री टाइम। मेरो बुलावट चाहिँ के हो, what is my call, मेरो बुलाहट चाहिँ के हो, बुलाहट अनुसारको के गर्नु अरे चुनाव। त्यसमा चाहिँ जोसिलो हुनुपर्छ अरे बुलाहट अनुसारको चुनाव गर्नु चाहिँ। तर शारीरिक चुनाव गऱ्यो भने चाहिँ हामी यस्तो जोसिलो हुन्छ शरीरमा चाहिँ, अनि अन्तमा गएर चाहिँ त्यसले मृत्युमा पुऱ्याउँछ, मृत्युमा पुऱ्याउँछ। सो थुप्रोजना नि बुलाहटदेखि किन बाहिर गयो? एउटा नम्बर 1 त प्रभुलाई उसले विश्वास गर्नु सकेन होला सायद, अनि नम्बर 2 चाहिँ चुनाव पनि गर्नु जानेन। It's very important तपाईँले सही चुनाव गर्नु। सो जब पनि हाम्रो शारीरिक स्वभाव छिर्छ हाम्रो बुलाहटहरूमा, हाम्रो चुनाव गलत हुन्छ, अनि त्यसले चाहिँ हाम्रो अनोइन्टिङलाई पनि लगिदिन्छ। एक दिन पर पुगेर नि सोलोमन राजा जस्तै के भन्ने हुन्छ, व्यर्थै व्यर्थ, व्यर्थै व्यर्थ, व्यर्थै व्यर्थ। सोलोमन राजाको बुलावट राजा हुनु थियो, तर चुनाव चाहिँ नि उसले केलाई गर्यो भने हजारवटा पत्नी बिहा गर्ने गर्यो। त्यो राजा चाहिँ किन बनाउनु भएको थियो भन्दाखेरि नि परमेश्वरको सिंहासन यीशु ख्रीष्टलाई आउने बाटोलाई तयारी पार्नुपर्ने थियो। यदि उसले त्यसलाई नि सही चुनाव गरेको भए नि त्यत्रो लामो हुने थिएन। इजरायलीहरूले नि गलत चुनाव गरे नि, उनीहरूको बुलाहट के थियो भन्नु त? दुध र मह बग्ने देशमा परमेश्वरको पवित्र प्रजा हुने बुलाहट थियो, परमेश्वरको निज धन हुने बुलावट थियो, परमेश्वरले अलग गर्नुभएको पुजारीगिरीको लागि अलग गरिनु भएको जाति हुने उनीहरूको बुलाहट थियो। केलाई चुनाव गर्यो भन्नुहोस् त? गनगनलाई, विरोधलाई, फिक्रीलाई, डरलाई। त्यो चुनावले के गर्यो भन्नुहोस् त? उनीहरू ठोकर खाइरह्यो। 40 वर्षमा नि 38 वर्षमा त सबै नाश भयो, गनगनेहरू जति सबै नाश भयो। किनभने चुनाव रङ थियो, चुनाव गलत थियो। सो आज चर्च हाम्रो स्वभावमा कहाँ छिर्दैछ यस्तो? कहाँ चाहिँ छिर्दैछ? प्रभुलाई भन्नुपर्छ त्यही भएर प्रभु मलाई बचाउनुहोस्, यो त मलाई I'm having fun, म कस्तो I love this, I enjoy this भन्छ नि कतिले, इन्जोय पो गर्दै गरेको हुन्छ मृत्युलाई। किनभने मृत्यु चाहिँ नि फर्स्टमा चाहिँ रमाइलो हुन्छ भनेको छ, केही क्षणको लागि चाहिँ रमाइलो हुन्छ, केही क्षणको लागि चाहिँ पापको सुख हुन्छ नि त्यसमा मृत्युमा चाहिँ, तर अन्तमा चाहिँ त्यसले मृत्यु नै ल्याउँछ। त्यहाँदेखि मैले तपाईँलाई अस्ति लास्ट टाइम म आफैले यो प्रार्थनालाई लिड गरेँ, एकनास मोनोटोनस भइसकेको छ। मोनोटोनस भनेको चाहिँ नि मैले यो वचन जब हामी बाइबलमा पढ्छौँ त्यो ठाउँमा हबक्कुक पनि गएको थियो। हबक्कुकले चाहिँ उसले भनेको छ, हबक्कुकको किताब 1 अध्यायको 2 देखि लिएर 4 पदमा, कहिलेसम्म चाहिँ तपाईँले मेरो पुकारा सुन्नुहुन्न? जब म तपाईँलाई उपद्रव भनी पुकारा गर्छु तपाईँ कहिले बचाउनुहुन्छ? के तपाईँ मलाई अन्याय हेर्नु लाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सुन्नुहुन्छ? हबक्कुकले भन्दै थियो। अब आज यहाँ कतिजना हुनुहुन्छ, तपाईँ यो अभियानमा सत्यतामा उभ्दै गर्दाखेरि चाहिँ जीवनमा चुनौती चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ त्यो असत्यमा काम गर्नेहरू त उछिनेर कहाँ अगाडि गइरहेको छ।
अनि परमेश्वरको एक दिन धार्मिक इन्साफ आउँछ भन्ने वचन चाहिँ थाहा छ, तर हाम्रो आँखाको अगाडि चाहिँ आएकै छैन त्यो धार्मिक इन्साफ है। त्यो हुँदै गर्दाखेरि कतिजना मान्छे चाहिँ के हुन्छ, ओ परमेश्वरले न्याय नगर्ने रहेछ। अब कतिजना त यो भन्ने भइसक्यो, प्रभु आउनुहुन्न, अब प्रभु आउनुहुन्न। हेर्नुहोस्, त्यहाँसम्म पर्खिनु लाउनुहुन्छ प्रभुले। त्यति बेला चाहिँ नि हामीलाई मोनोटोनस हुन्छ, एक नासै हुन्छ, हामी यस्तो वाक्कै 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 लाग्छ हामीलाई। त्यहाँदेखि के भन्दैछ, त्यही कुरालाई पावलले भन्दैछ पहिलो कोरिन्थी 4 अध्यायको 9 देखि लिएर 13 पदमा। पावलले, सबैले खोल्नुहोस् त एकैछिन, पहिलो कोरिन्थी 4 अध्यायको 9 देखि लिएर 13 पद, पहिलो कोरिन्थी 4 अध्यायको 9 देखि लिएर 13 पदलाई खोल्नुहोस्। त्यहाँ के भन्दैछ भन्दाखेरि नि उसले यसरी भन्दैछ, किनकि मलाई यस्तो लाग्छ परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युदण्ड पाएकाहरू जस्तै सबैभन्दा पछाडि प्रदर्शनमा राख्नु भएको छ, किनकि संसार, स्वर्गदूत र मानिसहरूको निम्ति हामी तमासा भएका छौँ। प्रभुको बाटोमा हिँड्दै जाँदाखेरि चाहिँ नि प्रियहरू, तिनवटा ठाउँमा चाहिँ हामी तमासा हुँदो रहेछौँ। तमासा है, तमासा भने सबैलाई हेर्नु मनपर्छ नि, भिडलाई तमासा हेर्नु मनपर्छ नि। अर्का घरमा आगो लागिरहेको सबैजना भिडमा लाग्छ। अहिले यहाँ सुत्नेहरू पनि यहाँ ड्याङ्गै केही झरेछ, चनाखो हुन्छ एकछिन। हेर्नुहोस् है, तमासा हेर्नु सबैलाई मनपर्छ। पावलले भन्दैछ हामी चाहिँ संसार, स्वर्गदूत र मानिसहरूको निम्ति तमासा भएको छौँ, हामी ख्रिस्टको खातिर मूर्ख छौँ। हेर्नुहोस् है, यो जीवन जिउँदै गर्दाखेरि नि, यो बुलाहटमा उभिँदै गर्दाखेरि हामी मूर्ख जस्तै देखा पर्छौँ, मूर्ख जस्तै देखा पर्छौँ। योभन्दा अर्को बाटै छैन। इनफ्याक्ट मूर्खलाई नै चुन्नु भएको हो नि त उहाँले। मूर्ख देख्छौ होइन, त्यो त पक्कै हो, ग्यारेन्टी। अघि अगाडि सुन्यौँ नि हामीले, ज्ञानीहरूलाई लाजमा पार्नेलाई कसलाई चुन्नु भएको? मूर्ख। तर अब म मूर्खलाई म ज्ञानी नै छु जस्तो लाग्छ नि, लाग्नु चाहिँ। पावलले पनि भन्दैछ मूर्ख जस्तै हामी ख्रिस्टको खातिर मूर्ख छौँ, तर तिमीहरू त ख्रिस्टमा बुद्धिमान छौ। हामी दुर्बल छौँ, तर तिमीहरू त बलियो छौ। तिमीहरूको त आदर छ, हाम्रो त अनादर। है, यो काम गर्दै गर्दाखेरि चाहिँ नि आदरभन्दा बेसी चाहिँ अनादर पाउँछ। छेउमा त सबैजनाले जय मसीह, टाउकोमा आशिष पनि थाप्छ है, तपाईँको वचन कस्तो मनपर्छ हौ, म सुत्दै सुन्छु नि, सुत्दै सुन्छ अरे है। कतिजनाले मलाई सिन्सियरली भन्छ म मेकअप गर्दै सुन्छु नि, भनेपछि मेकअप निकै लामो हुँदो रहेछ, मेरो मेसेज चाहिँ 1.5 घन्टाको हुन्छ। मेकअप गर्दै सुन्ने भनेपछि त मेकअप निकै लामो हुँदो रहेछ। यहाँ भन्दैछ तिमीहरूको चाहिँ आदर छ, तर हाम्रो चाहिँ अनादर। यस घडीसम्म हामी भोका र प्यासा छौँ, नाङ्गा छौँ, कुटाइ खान्छौँ र घरविहीन छौँ। हेर्नुहोस्, यो ठाउँमा चाहिँ नि it is so, यो चाहिँ यति साह्रो हामीलाई टोक्ने जस्तो लाग्छ, टोक्ने जस्तो। किन? तपाईँले आफ्नो सबै कुरा सरेन्डर गरेर प्रभुको काममा निस्केको नि। अस्ति हाम्रो एकजना भाइले भन्दै थियो, अब त उमेर पनि बित्यो, भर्तीमा जाउँ भने पनि हुँदैन है, एप्लिकेसन भरौँ भने पनि त्यो एप्लिकेसन भर्ने उमेर पनि गइसक्यो है। कोही कोही बेला त्यो विचारले नै टोक्छ नि, टोक्छ, यस्तो टोक्छ, उमेरले छोडिसक्यो है, निधार बढेर माथिसम्म पुगिसक्यो, के केले छोड्छ छोड्छ, केसले छोड्दो रहेछ, आँखाले छोड्नु थाल्दो रहेछ, कानले छोड्नु थाल्दो रहेछ, के केले छोड्छ छोड्छ है। उसले भन्दैछ हामी त्यस्तो छौँ, घरविहीन छौँ है। पावल साह्रै शक्तिशाली थियो है। पावलको बारेमा सुन्दै थिएँ, राजाले पनि पावलकोबाट केही पैसा पाउँछ कि भनेर आशा गरेको थिएन। पावल भयङ्कर धनी थिएछ। सोच्नुहोस् न, राजाले चाहिँ नि, तपाईँले जब बुक अफ एक्ट्स पढ्नुहुन्छ नि, अग्रिपाले चाहिँ पावलले अलिकति पैसा दिन्छ कि भनेर। अब राजाले चाहिँ पैसा चाहिँ कसकोबाट आशा गर्छ? हजुर, हजुर भिखारीकोबाट गर्छ? हजुर, कसकोबाट गर्छ होला राजाले पैसाको आशा? हजुर, ऊभन्दा धनी मान्छेकोबाट गर्नु पऱ्यो नि त। राजाभन्दा धनी कोही हुन्छ?
तर बाइबलमा चाहिँ के भनेको छ भने अग्रिपाले चाहिँ पावलले केही पैसा दिन्छ कि भनेर आशा गरेको थियो अरे। भयङ्करै थिएछ भनेपछि चाहिँ सानोतिनो चाहिँ थिएन रहेछ, सानोतिनो चाहिँ थिएन रहेछ। सो तर भए तापनि उसले भन्दैछ घरविहीन छौँ है, तपाईँ यस्तो पढेको, तपाईँ यस्तो जानेको, तपाईँ यस्तो बाठो, तपाईँ यस्तो शक्तिशाली मान्छे संसारमा हो भने चाहिँ प्राइभेट जेटमा घुम्दै गरेको हुन्थ्यो होला। अस्ति मैले एकजनालाई भेटेँ है, दा अर्को पालि आउँदा चाहिँ हाम्रो प्राइभेट जेट हुन्छ भन्ने मैले मान्छे भेटेँ। भएको नि एकछिन खेलाउने भनेको कि साँच्चीकै भनेको, त्यस्तो मान्छे पनि भेटेछ हो काहीँमा। प्राइभेट जेट हुन्छ अरे परेको। यसो हेर्दाखेरि पनि होला जस्तै त्यो अनुहार हेर्दा पनि एकदम रवाफ भएको हुन्छ नि है। कहिल्यै सुनेको थिइनँ मैले त्यो चाहिँ, झन् हाम्रो मान्छेले भनेको त सुनेको पनि थिइनँ मैले। त्यसो भन्दै थियो, यस्तो कन्फिडेन्टली घुसी यस्तो बनाएर भन्दै थियो है। तपाईँ प्रभुको कुरामा निस्किनु भएको छ नि, तपाईँकोमा पनि त्यही क्षमता थियो होला। तर अब्राहम घरविहीन थियो, तर राजालाई चाहिँ ऋण दिने मान्छे थियो, राजाको चाहिँ लान्दिनँ म तिम्रो भन्ने मान्छे थियो है। त्यो ठाउँमा जाँदै गर्दाखेरि सुन्दा त दामी सुन्छ नि, तर है पालमा बस्दाखेरि राम्रो चाहिँ देख्दैन। जे नै भयो भने जस्तो भयङ्कर सुन्यो भने पनि है पालभन्दा चाहिँ महल नै राम्रो हुन्छ, हो कि होइन भन्नुहोस् त? अहिले आमेन भन्यो भने सबैले आमेन भन्छ, यसमा त पक्का भन्छ। तर त्यस्तो थियो ऊ पनि, he was like that. उसले भन्दैछ हामी आफ्नै हातले काम गरेर मेहनत गर्छौँ, अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताइँदा हामी सहन्छौँ, हाम्रो बदनाम हुँदा प्रेमपूर्वक जवाब दिन्छौँ। अहिलेसम्म हामी संसारको फोहोर र पृथ्वीको कसिङ्गर बनेको छौँ। मान्छेले चाहिँ नि तपाईँले सहँदै गर्दा, तपाईँले पर्खिँदै गर्दा, तपाईँले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि तपाईँको यति साह्रो बेसी बदनाम, लेबल्ड हुन्छ तपाईँ। अब पाप गरेर भएको भन्दा डर लाग्दै कुरा हो, तर नगरी हुँदाखेरि पनि त्यो एक दिन भन्दाखेरि त मजा आउँथ्यो होला, एभ्री टाइम भन्दाखेरि चाहिँ मजा आउँदैन, मोनोटोनस हुन्छ त्यो चाहिँ है, मोनोटोनस। अरू केही धुन नै सुन्दैन तपाईँले, त्यही एउटै निन्दाको धुन सुन्नुहुन्छ, हप्काएको धुन सुन्नुहुन्छ है, अनादरको धुन सुन्नुहुन्छ, गाह्रो हुन्छ, गाह्रो हुन्छ। त्यहाँदेखि उसले के भनेको छ भने अर्को ठाउँमा उसले भनेको छ, दोस्रो कोरिन्थी 4 अध्यायको 8 देखि 12 मा पावलले भनेको छ है, त्यो चाहिँ कस्तो छ, कहाँसम्म पुग्छ भन्दाखेरि चाहिँ उसले भनेको छ हामी सबैतिरबाट कष्टित छौँ तर किचिएको चाहिँ छैनौँ, अन्यलमा परेका छौँ तर हताशमा परेका छैनौँ। अन्यलमा किन भन्नुहोस् त? त्यही मोनोटोनस हिँड्दै गर्दाखेरि के हुन्छ, हो के हो साँच्ची है, यसले पनि भन्छ त्यस्तै भन्छ, अर्कोले पनि त्यसै भन्छ, अर्कोले पनि त्यसै भन्छ, हो के हो। एक दिन एउटा मान्छेले सोधेछ अरे, हो सबैले त साथी मलाई त बाँदर जस्तै छ भन्छ, हो भने अरे। साथीलाई पनि के भन्नु भन्नु, होइन कहाँ हो तिमी, कहाँ बाँदर जस्तो छौ, बाँदर पो तिमी जस्तो छ त भने अरे। पावलले भन्दैछ अन्यलमा परेको छौँ, अन्यलमा। उसले जुन चाहिँ रेभुलेसन पाए नि, it was too costly. त्यो रेभुलेसनले त उसलाई कहाँ राजा जस्तो मान्छेलाई तल कहाँ भिखारी जस्तै बनाइदियो, भिखारी। अब सत्यतामा उठ्दै गर्दाखेरि कतिजना यति साह्रो कष्टित छ, आज कुटाइ खाइरहेको छ, पिटाइ खाइरहेको छ, तर उसले भन्दैछ है हामी अन्यलमा परेको छौँ, हताश भएको छैन, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तर पनि नष्ट भएका छैनौँ। यीशुको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रो शरीरमा बोकिहिँड्छौँ, किनकि हामी जीवित छँदा पनि येशूको खातिर सधैँ मृत्युको मुखमा परिबस्छौँ। यस हेतुले कि यीशुको जीवन हाम्रो मरणशील शरीरमा प्रकट होस् र यसरी मृत्युले हामीमा काम गर्छ तर जीवनले तिमीहरूमा। अब यो बाटो हिँड्नु मजा आउँदैन भाइहरू, यो बाटो हिँड्नु मजा आउँदैन बहिनीहरू। अनि यति बेला नि हाम्रोमा एस्केप मेन्टालिटी हुन्छ, योबाट चाहिँ हामी उम्किन चाहन्छौँ।
तर यो चाहिँ नि, यो चाहिँ ओरिजिनल हो बाटो। अब आज मैले तपाईँलाई भन्दै गरेको मेरो पीडा होइन, तर म त्यो बाटो भएर गएको छु। मजा आउँदैन त्यो बाटो हिँड्नु चाहिँ, मजा आउँदैन, चुनौतीपूर्ण छ। म यो दिनहरूमा नि मेरो आफ्नै भन्नु भने चाहिँ प्रभुले जुन यो नेतृत्व दिनुभएको छ है, यो काम गर्ने हाम्रो जातिप्रति यो प्रार्थना लडाइँ अनुभव गर्छु थुप्रो ठाउँमा। अनि प्रभु यसलाई कसरी विजयमा पुर्याउनु, एभ्री टाइम सुत्दाखेरि पनि त्यही प्रार्थना हुन्छ, उठ्दाखेरि पनि त्यही प्रार्थनाको साथ उठ्दो रहेछु। अन्त म एभ्री टाइम यहाँ घरभित्र पनि सानोभन्दा सानो एउटा सिकाउने मौका पायो भने पनि भनिहाल्छ, हामी युनाइटेड हौँ ल, हामी एक हौँ। अनेकताले के गर्छ, झुटले के गर्छ, अल्छेपनले के गर्छ, है बहानाबाजले के गर्छ, है हृदयको सत्यतामा नगरेको कुराहरूले के के गर्छ भनिकन है बोझ हुन्छ त्यो कुरा। यो बाटो हिँड्छ, हेर्नुहोस् हामी हिँड्दै गरेको यो बाटो एक नासै बाटो चाहिँ के छ भने नि यो साँघुरो छ, अप्ठ्यारो छ, तर चाहिँ जीवनमा पुर्याउने बाटो चाहिँ यही हो। सो फेरि अर्को ठाउँ पावलले के भनेको छ, दोस्रो कोरिन्थी 6 अध्यायको 3 देखि लिएर 10 पदमा उसले भनेको छ, हाम्रो सेवामा दोष नभेटोस्, हामी कसैको मार्गमा बाधकको कारण राख्दैनौँ, तर हर तरहले हामी आफैलाई परमेश्वरको सेवक हो भन्ने देखाउँछौँ। ज्यादै सहनशीलतामा, कष्टमा, कठिनाइमा, आपद विपदमा, कुटाइ चुटाइमा, कैदमा, हुलदङ्गामा, परिश्रममा, अनिदो बस्दा, भोकमा, शुद्धतामा, ज्ञानमा, धैर्यमा, दयामा, पवित्र आत्मामा, साँचो प्रेममा, सत्य बोलीमा, परमेश्वरको शक्ति दाहिने र देब्रेपट्टि, धार्मिकताको अस्त्र शस्त्र धारण गरेर आदर र अनादरमा, बदनाम र सुनाममा हामी ठगा झैँ ठानिन्छौँ, तापनि हामी सच्चा छौँ। अपरिचित भए तापनि सुपरिचित छौँ, मर्न लागेको झैँ तापनि हामी बाँचेकै छौँ, सजाय भोगेको तापनि मारिएका छैनौँ, अफसोसी तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तै तर पनि सबै थोक भएको। हेर्नुहोस्, यो एक नासे बाटोमा जाँदै गर्दाखेरि चाहिँ नि हामीले कुरा बुझेन भने चाहिँ नि हामी एक किसिमको डिप्रेसनमा जान्छौँ। त्यही बाटो हिँड्दा हिँड्दै एलियाले भनेको, प्रभु मलाई मारिदिनुहोस्, म अगाडिको मान्छेहरू भन्दाखेरि अलिकति पनि राम्रो छुइनँ, मेरो पुर्खाहरू भन्दाखेरि म अलिकति पनि राम्रो छुइनँ। यो हिँड्दा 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 दिक्क लाग्दो हुन्छ, यो दिक्क लाग्दो हुन्छ। तर त्यहाँ नि शारीरिक स्वभाव छिर्यो भने चाहिँ बिस्तारै हामी यो बाटोबाट साइड लाग्नेपट्टि जान्छौँ। यो बाटोबाट नि हामी अर्कोतिर लाग्ने। पावलले उसले भनेको छ दोस्रो तिमोथी 4 अध्यायमा उसले के भनेको छ भने डेमासले मलाई छोडेर संसारतर्फ फर्केर गयो भनेको छ नि। किन डेमासले फर्केर गयो? डेमास नराम्रो मान्छे थिएन। अगाडि पावलले उसको सबै पत्रहरूमा डेमासले पनि तिमीहरूलाई सलाम भन्दैछ भनेर लेखेको छ। तर दोस्रो कोरिन्थी 4 अध्यायमा आउँदाखेरि त्यो पावलसँगै चिठीमा मैले पनि जयमसी भनेको छ भनिदिनुहोस् ल साइडबाट भन्ने मान्छेले छोडिदियो पावललाई। किनभने अल अफ this जान्दा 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 झर्को लाग्यो उसलाई। प्रभुले नै बोलाउनु भएको नि, कहिले यस्तो हुन्छ, यस्तो हुन्छ कहिले भन्नेपट्टि गयो। हो त्यहाँ नि अब पावलले कसरी जित्यो त्यो कुरालाई भन्दाखेरि उसले भने नि मैले विश्वासलाई थामिराख्यो भने नि कसरी भन्दाखेरि चाहिँ उसले पनि त्यही हिब्रूको किताब 5 अध्यायको 7 पदको प्रार्थना गर्यो, मलाई मृत्युमा पर्नेदेखि बचाइदिनुहोस्। कुन चाहिँ मृत्यु? शारीरिक स्वभावले ल्याउने मृत्यु। उसले भन्दैछ प्रभुको कष्ट त, प्रभुको जीवन त, प्रभुको जीवन त हाम्रो मरणशील शरीरमा प्रकटित होस्। उसले त त्यो जीवनलाई बोक्दै थियो, तर अब त्यो हुँदै गर्दाखेरि त कोही कोही बेला छोडिदिउँ क्या, बाङबुङ लाग्छ नि। तपाईँलाई बेसी निन्दा आयो भने, बेसी भनाइ आयो भने, बेसी खेदो आयो भने के हुन्छ, छोडिदिउँ क्या हो। म आफैलाई पनि पहिला त्यस्तै लाग्थ्यो, अरे मेरै जातिको लागि काम गरेको, जसको लागि काम गर्दैछु, न त मैले उसले मलाई केही ऋण दिएको छ, न त उसको मेरो जीवनमा केही कन्ट्रिब्युसन छ, न त प्रार्थना नै गरिदिन्छ, आशिष दिने कुरा त परै जाओस्, ऊ त बसेर श्राप निन्दा अर्कल काटेर बोल्दैछ है, यति नै चाहिएको ला नि त ला भन्नु मनपर्छ नि संसारको हिसाबले हो भने त है। त्यो बाटोमा हिँड्दाखेरि मनपर्छ, मनपर्छ।
हुँदैन, अब चाहिँ ल हुन्छ, ल अब भयो, बेसी भयो, टु मच, टु मच। तर यो बाटो चाहिँ त्यसरी कुद्दैनौँ हामी है। हामीले ख्रिस्टको जीवन चाहिँ नि हाम्रो मरणशील शरीरमा प्रकट होस् भनेर उहाँको मृत्युलाई बोकेर हिँड्नुपर्ने हुन्छ। सजिलो छैन। यहाँ नि मेनी अफ अस, कतिजना निराश भइसकेको छ, कतिजना चाहिँ नि अब नहुने रहेछ, अब चाहिँ नहुने रहेछ। तपाईँलाई बुझ्दैन, तपाईँ तमासा हुन्छ, तमासा हुन्छ। म तपाईँलाई फल्स एस्योरेन्स दिन चाहदिनँ। मलाई अस्ति नै एक दिन एकजना बहिनीले के भन्यो भन्दा, दादा सबैजनाले भन्छ एक दिन राम्रो भइहाल्छ नि, कहिले हो भन्दै थिएँ। सोध्दै थियो मलाई, तपाईँले पनि त्यसै भन्ने भन्दै थियो। मलाई त निरुत्तर बनाइदियो। म भन्न चाहन्छु, म तपाईँलाई ग्यारेन्टी दिन सक्दिनँ एक दिन राम्रो हुन्छ भनिकन, तर नि एक दिन तपाईँ यो भन्ने ठाउँमा चाहिँ पक्का पुग्छ। यदि यो बाटो हिँड्यो भने मैले मेरो दौडलाई सिद्धाएँ, मैले उत्तम लडन्त लडेँ अनि मेरो विश्वासलाई थामिराखेँ। अहिले चाहिँ म त्यति भन्नु पाएँ भने प्रभु भइगयो। पहिला चाहिँ लाग्थ्यो एक दिन चाहिँ साँच्चै नै हुन्छ होला, सबै पल्टेर आउँछ, जातिहरूले बुझ्छ है, हुल्का हुल आउँछ। त्यो सोचेको त हुल्का हुल हराउनु पो थाल्यो। तर दौड चाहिँ के छ भन्नुहोस् त, एक दिन चाहिँ कसको लागि भन्दाखेरि नि, एक दिन चाहिँ यो भन्न पाऊँ, मैले उत्तम लडन्त लडेको छु, मैले विश्वासलाई थामेको छु, दौडलाई सिद्धाएको छु है। त्यो भने नि पौलले, उसले पत्र लेखिराखेर गयो, सायद लागेको थियो होला कसले पनि पढ्दैन, तर आज हामी धेरैजनाले पढ्दैछौँ, किनभने चाहिँ दौड सिद्ध्याएर गरेको मान्छेको काम एउटा कम्प्लिट वर्क। सो त्यो एकनासै बाटो हिँड्दै गर्दाखेरि चाहिँ नि यो सबै हुन्छ। लेख्नुभयो होला है यो तिनवटा रेफरेन्स, पहिलो कोरिन्थी 4:9 लिएर 13, दोस्रो कोरिन्थी 4:8 लिएर 12, दोस्रो कोरिन्थी 6 अध्यायको 3 लिएर 10 पद। यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ नि will experience all of this, सबै अनुभव गर्छौँ, सबै अनुभव गर्छ। बाइबलले के भनेको छ भने अब्राहमलाई चाहिँ प्रभुले आकाशको तारा देखाउनु भयो अरे, तर मरिन्जेलसम्म चाहिँ एउटै सन्तान मात्रै देखे अरे है। अब कि चाहिँ परमेश्वर हाउडे हो कि चाहिँ अब्राहमको विश्वास भयङ्कर हो। अनि आज हामी थाहा पाउँछौँ अब्राहमले भयङ्करै विश्वास गरेको थिएछ त्यो एकनासेपनमा पनि, त्यो मोनोटोनस हुँदा। परमेश्वर त कहिले पनि व्यर्थको हुनुहुन्न, तर त्यो व्यर्थको उसले चाहिँ, सरी, अब्राहमले चाहिँ नि उसले आफ्नो विश्वासलाई पनि व्यर्थको हुनु दिएन। एउटै सन्तानलाई हेरेर पनि उसले यो प्रतिज्ञा गरेर टाढैबाट स्वागत गरे हो, एक दिन पक्का हुन्छ, पक्का हुन्छ। फलस्वरूप हामी छौँ एक दिन यहाँ है। यो सबै कुराको कटनी हामीले कहाँ गर्छौँ याद छ? मिलेनियलमा गर्छौँ, 1000 वर्षको राज्यमा। हजारवटा सहर, लाखौँ करोडौँ सहर हुन्छ होला त्यति बेला त है। कहाँ कहाँ के के कुन कुन गार्डनहरू कता कता फर्केको बनाउनु मन परेको छ, त्यो दिन छ त्यो दिनहरू। म पनि कोही कोही बेला यसो हेर्छु मनपर्छ, यसो कहाँ कहाँ जाँदा यस्तै जमिन मनपर्छ, तर फेरि मन थाम्छु होइन, यस्तो त कस्तो बनाउने है, त्यहाँ छ, त्यहाँ छ। किनभने मान्छेको हातले बनाएको होइन, आउनेवाला सहरलाई चाहिँ हामी हेरिरहेका छौँ। आमेन। सो हामीले प्रार्थना गर्दै गर्दाखेरि हामी यो दौडबाट जान्छौँ। यहाँ जहाँ जहाँ छिरेको छ नि शरीरको स्वभाव, हामीले सही प्रार्थना गर्नुपर्ने हुन्छ। सो आज म तपाईँहरूलाई प्रार्थनामा यो एन्करेज गर्न चाहन्छु। यो एपिसोडको हाम्रो लास्ट प्रेयर हो आज। तर यो प्रार्थनालाई तपाईँले आफ्नो जीवनमा जारी राख्नुहोस्। तपाईँले सायद नबुझी प्रार्थना गर्दै हुनुहुन्थ्यो होला, त्यसले गर्दाखेरि मैले पोइन्ट बाई पोइन्ट एभ्री पोइन्टलाई नै अलमोस्ट मैले कभर गरेँ यो शिक्षा दिँदै गर्दाखेरि। सो हाम्रो जीवनमा कहाँ चाहिँ हामी यो प्रार्थनामा मृत्यु छिरेको छ, हाम्रो शरीरमा आज प्राणमा कहाँ कहाँ मृत्यु छिरेको छ, हामी हेरौँ अनि प्रार्थना गरौँ। सबैजना इन्टेन्सनल प्रेयर गरौँ, विश्वासको प्रार्थना गरौँ। हो प्रभु, मेरो पनि यो ठाउँमा छिरेको छ, म प्रार्थना गर्छु। नछिरेको पनि नछिरेको जस्तो नगरौँ है। त्यसले एक दिन त्यो पाप पुरा बढ्यो भने त्यसले फेरि मृत्यु लिएर आउँछ। तर आज त्यो छ भने हामी सबैजना प्रार्थना गरौँ अनि एका दुसराको लागि पनि हामी यो प्रार्थना गर्छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद।
हाम्रो प्रार्थना सुन्नलाई तपाईँ विश्वासयोग्य हुनुहुन्छ। आज जुन कुराहरूलाई पवित्र आत्मा हामीले सुनिरहेका थियौँ प्रभु, तपाईँ हामीसँग बोलिराख्नु भएको थियो। प्रिय पवित्र आत्मा, हामी यो ठाउँमा खडा भएर प्रभु सही प्रकारले काम गर्न सकौँ। प्रभु आज साँच्चै नै जसरी तपाईँको वचनले भन्छ, अब्राहम चाहिँ ऊ पालमै बस्यो किनभने उसले चाहिँ आउनेवाला सहरलाई हेरेको थियो। अनि हिब्रूको किताब 13 अध्यायले भन्छ, हाम्रो यहाँ रहिरहने सहर छैन, तर हामी चाहिँ आउनेवाला सहरलाई हेर्दैछौँ, the city to come. हो पवित्र आत्मा, यो हेर्दै गर्दाखेरि हामी हरेकको जीवनमा प्रभु त्यो आउनेवाला सहरलाई हामी हेर्दै गर्दाखेरि हामी तपाईँसँग बलियो भइकन हिँड्न चाहन्छौँ। थुप्रोपल्ट हामी त्यो मोनोटोनस, हामी एकनासे त्यो बाटो हिँड्दै गर्दाखेरि दिक्क वाक्क ब्याक्क भएर हाम्रो हृदयहरू गलेर जान्छ। तर आज जसरी हामीले तपाईँको वचनबाट सान्त्वना पाएका छौँ प्रभु, हाम्रो जीवनको ठाउँहरू जहाँ जहाँ चाहिँ मृत्यु छिर्दैछ, आज हामी हरेकले ध्यान दिन सकौँ, हरेकले त्यसमाथि नजर लगाउन सकौँ अनि त्यो ठाउँमा चाहिँ ख्रीष्टको जीवन आएको होस्। धन्यवाद पवित्र आत्मा, आज सिकेको अनि सुनेको हरेक वचनलाई प्रभु तपाईँको रगत लगाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। आउनुहोस् यति बेला हामीहरू सबैजना आफ्नो स्थानहरूमा खडा हौँ। एकछिन मजाले जिउ तन्काउनुहोस् अनि हामी आत्मिक हात हतियारहरूलाई धारण गर्नेछौँ अनि आजको यो लडन्तभित्र पसिजानेछौँ। मजाले तन्काउनुहोस् ल, जिउ मजाले तन्काउनुहोस् सो that हामी प्रार्थना गर्न सकौँ। ओके, तन्काइसक्नुभयो सबैले? ओके, ल अब हामी आत्मिक हात हतियारहरूलाई धारण गर्छौँ। जसरी परमेश्वरको वचनमा लेखेको छ, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हव। दियाबलसको युक्तिको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हव। यसकारण आफ्नो कम्बर सत्यले कसेर, यति बेला हाम्रो कम्बरहरूलाई हामी सत्यताले कस्छौँ। धार्मिकताको छाती पाता लगाइकन हामीहरू खडा हुन्छौँ। खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर हामीहरू तयारी हुन्छौँ। अनि विश्वासको ढाललाई उठाऊ, जसबाट दुष्टको चाहिँ सबै अग्निबाण हामी निभाउन सक्ने हुनेछौँ। अनि मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। आमेन। र हामी प्राणको हात हतियारलाई पनि यति बेला धारण गरौँ विश्वासको साथमा है। जसरी परमेश्वरको वचनले लेखेको छ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। रात बितिसक्यो र दिन नजिक आइपुगेको छ। यसकारण अन्धकारको काम छोडेर हामी ज्योतिको हात हतियारलाई धारण गरौँ। यति बेला हामी ज्योतिको हात हतियारहरूलाई हामी धारण गर्छौँ। दिउँसो जस्तै गरी ठिकसँग चलाऊ, मोजमजामा, पियकड़पनामा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। आमेन। आउनुहोस् यति बेला हामीहरू सबैजना मुख खोलिकन हामीहरू अन्य भाषामा प्रार्थना गर्दै आजको यो सेवकाईभित्र हामीहरू सबैजना पछि जानेछौँ। मुख खोलिकन सबैजनाले अन्य भाषामा प्रार्थना गर्न थालौँ।